परमेश्वरले फेरि पनि तपाईँहरूको माझमा यसरी बोल्ने मौका अवसर दिनुभएको छ। अनि मेरो विश्वास यही छ कि बोल्ने चाहिँ म होइन। जहिले पनि म भन्छु भने प्रभु मलाई जिम्मेवारी आए पछाडि अनि प्रभु बोल्ने चाहिँ म होइन, पवित्र आत्मा तपाईँ बोल्नुहोस् भनेर भन्छु है। अनि अब हामी अलिकति वचनबाट हामी अगाडि जानेछौँ। आज तपाईँहरूलाई मैले आराधनाको सुन्दरता भन्ने विषयमा सिकाउन लागिरहेका छौँ। जबसम्म एउटा व्यक्तिको जीवन रोपिएको हुँदैन प्रियहरू, वचनमा ख्रिस्टमा जरा गाडेको हुँदैन, त्यो व्यक्तिले कहिले पनि परमेश्वरलाई मनपर्ने सुवासनामय आराधना चढाउन सक्दैन। सबैभन्दा पहिलो कुरो यहाँ याद राख्नुहोस् है प्रियहरू, परमेश्वरले चाहनु भएको चाहिँ आराधनालाई होइन। सुन्नुहोस् है प्रियहरू, येशू ख्रीष्टले चाहनु भएको, परमेश्वरले चाहनु भएको चाहिँ कसलाई हो भने आराधकहरूलाई हो। अनि आराधकहरू चाहिँ जहिले पनि सुन्दरताले, पवित्रताले भरिएको हुन्छ। अनि हिजो मैले एउटा कुरा तपाईँहरूलाई भन्दै थिएँ, हामीले प्रश्नोत्तरमा के भन्दै थिएँ भने पवित्रता चाहिँ प्रियहरू परमेश्वरले दिने होइन। एकदम हामीले बुझ्नुपर्छ यो कुरा चाहिँ। पवित्रता दिनुहोस् प्रभु, पवित्रता दिनुहोस्, नो नो हुँदैन। पवित्रता चाहिँ जिउने कुरा हो। आमेन। जब पवित्रतामा तपाईँ र म जिउँछौँ अनि जब जब पवित्रता तपाईँ र म हिँड्छौँ नि, अनि त्यो हिँडाइ र जियाइबाट चाहिँ तपाईँ र मेरो जीवनमा परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। परमेश्वरले वचनमा त्यही भन्नुभएको छ कि तिमीहरू चाहिँ पवित्र हौ भनेर भन्नुभएको छ। म चाहिँ पवित्रता तिमीहरूको शिरमाथि खनाइदिन्छु भनेर परमेश्वरले भन्नु भएन। परमेश्वरले तपाईँ र मलाई के आज्ञा दिनु भएन? पवित्र हौ, म चाहिँ के छु? पवित्र छु। जहिले पनि हामीले यूहन्ना 4:24 पदलाई हामी कोट गर्छौँ, त्यहाँ जहिले पनि हामीले भन्छौँ कि परमेश्वरले चाहिँ एउटा साँचो एउटा आत्मा र सत्यतामा भरिएको आराधकहरू खोज्न आउनु भएको छ। प्रियहरू, आराधकहरू धेरैपल्ट दुई किसिमको हुन्छ। आराधकहरू चाहिँ कति किसिमको हुन्छ? दुई किसिमको हुन्छ। एउटा आराधकहरू चाहिँ यति साह्रो पवित्रताले सुन्दरताले भरेर आराधना गर्छ भने अर्को आराधकहरूले चाहिँ दुर्गन्धले भरेर आराधना गर्छ। आराधना चाहिँ आराधनै गर्छ प्रियहरू, तर दुईटा कुराहरू छ। एउटा चाहिँ जीवनको सुगन्ध छ भने अर्को चाहिँ मृत्युको दुर्गन्ध छ। जहिले पनि बुझ्न पर्ने है। अनि यो विषयमा म एकदम होसियारी हुन्छु है म, किनभने एउटा वर्सिप लिडरको जिम्मेवारी परमेश्वरले जबसम्म राख्नुहुन्छ है, जबसम्म परमेश्वरले यो ठाउँमा राख्नुहुन्छ है, तबसम्म जब परमेश्वरले मलाई जिम्मेवारी दिनुभएको कारणले गर्दा यो ठाउँमा चाहिँ म एकदम होसियारी हुन्छु है, एकदम। किनभने एउटा आराधक भयो, आराधकको सुवासनामय उपस्थिति चाहिँ त्यतिखेर मात्रै हुन्छ जुन सुवासनामय उपस्थिति चाहिँ परमेश्वरको महिमा हुन्छ। त्यो चाहिँ के हो भने जीवनको सुगन्ध जब ऊ व्यक्ति चाहिँ परमेश्वरसँग नजिक भएर जिउँछ, आमेन, त्यतिखेर चाहिँ जीवनको सुगन्ध आउँछ। अनि मैले घरिघरि पनि जुममा के भनेको थिएँ तपाईँहरूलाई भने, आराधना चाहिँ माटोको भाँडोमा लुकाइएको के हो? धन हो। आमेन। परमेश्वरले आराधना चाहिँ माटोको भाँडोमा लुकाउनु भएको छ। अनि त्यो माटोको भाँडोमा लुकाएको धन हो, त्यो चाहिँ सुगन्धित पनि हुन्छ, दुर्गन्धित पनि हुन्छ। कुरा बुझ्नुभयो? यदि मेरो नेचर ठिक छैन, मलाई बजाउन मजाले आउँछ है, उदाहरण दिँदैछु, फेरि दाजुले कस्तो के साह्रो भने भन्दै हुनुहुन्छ होला। उदाहरण है, मलाई मजाले बजाउन आउँछ है, म हरेक इन्स्ट्रुमेन्टहरू बजाउँछु, मैले बजाउँदै गरेको धुनहरूबाट छमछम पनि नाच्छ मण्डली परिवार है, तर मेरो विचारहरू फोहोरी छ, मेरो हात फोहोरी छ, मेरो हृदय फोहोरी छ भने त्यो म्युजिकको धुनहरू छ नि, त्यो आवाजहरू छ नि, परमेश्वरको अगाडि यति साह्रो कुहिएको अन्डा जस्तै जान्छ। अनि परमेश्वरले के भन्नुहुन्छ भने स्वर्गदूतहरूलाई रोक्दै रोक्दै तलै रोक्दै त्यो चाहिँ माथि आउन नदिनु है, यति साह्रो गनाएको छ मेरो नाकै फुट्छ भनेर परमेश्वरले भन्नुहुन्छ। सुन्नुहोस् है प्रियहरू, बजाउनु त बजेको छ, धुन पनि आएको छ प्रियहरू। त्यही भएर आराधनाको सुन्दरता चाहिँ त्यतिखेर देखा पर्छ जब तपाईँ र मेरो हृदय चाहिँ पवित्रताले भरेको हुन्छ। आमेन। परमेश्वरले आमोसको पुस्तक 5:23 के भन्नुभएको छ भने यिनीहरूको यो सबै हल्लाहरू बन्द गरिदिए भनेको छ। आम्मामा भयङ्कर गाउँथे उनीहरूले। सुन्नुहोस् है आराधनाको सुन्दरता। भाइ बहिनीहरू आराधक बन्ने बहिनीहरू, आमा टाउको त कसैको हल्लिँदैन त, आराधक बन्ने हो। भाइहरू, दाजुहरू, दाजु त को होला र है, दाजुभाइ ल सबैजना यदि आराधक बन्यो भने यो प्याटर्नलाई सिक्नुहोस् है। अब आज मैले तपाईँहरूलाई राम्रो कुराहरू भन्ने छु, जति मलाई परमेश्वरको आत्माले अगुवाई गर्नुहुनेछ है त। त्यही भएर मैले पास्टर दाजुलाई यहाँ सिरियल म दिँदिनँ, म कहाँ पुगिरहेको हुन्छु, अब मैले कसरी उहाँलाई वचन दिने, पास्टर दाजु यो वचन देखाइदिनु भनेर म यहाँ एउटा लेखेर आएको हुन्छु, परमेश्वरको आत्माले उठ्छ कहाँ पुर्याइदिएको हुन्छ है, म त्यही अनुसार बोल्छु है त। प्रियहरू, आमोसको पुस्तकमा परमेश्वरको वचनले के भनेको छ भने यिनीहरूको यो हल्लाहरू छ नि के गर्दै हटाइदिए है। आमोस 5:23 एकजनाले पढेर सुनाइदिनुहोस् प्रियहरू, परमेश्वरले किन यो कुरा भन्नुभएको हो?
तिमीहरूका सङ्गतिहरूको हल्ला मदेखि टाढा राख, म तिमीहरूका वीणाहरूका सङ्गीत सुन्न चाहन्न।
कस्तो मिठो कुरा लेखेको छ है, म तिमीहरूको म्युजिकहरूको धुन सुन्न चाहन्न। परमेश्वरले यो म्युजिकलाई घृणा गर्नुभएको हो? होइन नि त। परमेश्वरले हरेक इन्स्ट्रुमेन्टलाई माया गर्नुहुन्छ, यो परमेश्वरकै महिमाको लागि चाहिँ बनिएको हो। तर त्यो बजाउने व्यक्तिहरूको हात चाहिँ शुद्धताले भरिएको छैन नि त, त्यो बजाउने व्यक्तिहरूको हृदय चाहिँ शुद्धताले भरिएको छैन। परमेश्वरले त प्रियहरू ढुङ्गालाई पनि प्रयोग गर्न सक्नुहुन्छ है। परमेश्वरले त यो सबै जबसम्म यसमा आवाज आउँदैन फेरि यो त ढुङ्गा जत्तिकै हो, हो कि होइन? के कामको लागि छ त? छैन त। तर यो भित्रबाट म्युजिक निस्किन्छ प्रियहरू है। जब बज्छ त्यसको आफ्नो अब त्यो तरिकाहरू छ होइन, त्यसको आफ्नो म्युजिकको आफ्नै अल्फाबेटहरू छ है, त्यसको आफ्नो मेलोडीहरू छ होइन, त्यो आफै निस्कन्छ आफ्नो आफ्नो ठाउँमा। तर त्यो बजाउने व्यक्ति आराधनाको सुन्दरता, त्यो बजाउने व्यक्तिको हृदय ठिक छैन भने यति साह्रो घिनलाग्दो धुन निस्कन्छ। अनि परमेश्वरले त्यही भन्नुभएको, ए तिमीहरू हृदय ठिक छैन है, तिमीहरू चाहिँ परमप्रभु परमेश्वर नै हाम्रो परमेश्वर चाहिँ भन्छौ, तर तिमीहरूको आचरण स्वभावहरू चाहिँ जहिले पनि त्यो अस्तरोत बालको पछि तिमीहरू लागिरहेका छौ, संसारको मानिसहरूको पछाडि तिमीहरू लागिरहेका छौ, संसारकै मान्छेहरूले जस्तै तिमीहरूले गरिरहेका छौ, अनि तिमीहरू चाहिँ संसारतिर पनि जिएका छौ, परमेश्वरको कुराहरूमा ठिक छ भने चाहिँ परमेश्वरले भन्नु हल्ला बन्द गर, बरु ताली नै ठिक छ, म्युजिक बन्द, परमेश्वरले भन्नुभएको है। प्रियहरू, आराधनाको सुन्दरता। त्यही भएर हामी म्युजिक बजाउने भाइहरू बहिनीहरू सबैलाई म यही भन्छु है, हामीले बजाउँदै गरेको, हामीले बजाउँछौँ म्युजिक, हामीले जब म्युजिकलाई बजाउँछौँ नि होइन, म्युजिक बज्दै गर्दाखेरि है परमेश्वर हामीलाई कतिपल्ट मग्न बनाउँछ म्युजिकले। त्यो म्युजिकको मग्नता चाहिँ त्यतिखेर मात्रै सुन्दरताले पवित्रताले भरेको हुन्छ जब आराधकहरूको हृदय चाहिँ पवित्रताले भरेको हुन्छ। आमेन। यो कुरा चाहिँ हामीले बुझ्न पर्ने हुन्छ। परमेश्वरले यस पृथ्वीमा परमेश्वरले तपाईँ र मलाई एउटा सीमा तोकेर पठाउनु भएको छ है। परमेश्वर, तपाईँले प्रेरितको पुस्तक यदि पढ्नुहुन्छ भने परमेश्वरले यस पृथ्वीमा तपाईँलाई मलाई एउटा सीमा तोकेर पठाउनु भएको छ है प्रियहरू। तर त्यो सीमा अवधिमा आज म जिउँदिनँ भोलि जिउँछु होइन, आराधकहरूले चाहिँ जहिले पनि जिउन सिक्नुपर्छ। आमेन। आराधना भनेको चाहिँ के हो? जीवनशैली हो प्रियहरू। आराधना भनेको चाहिँ के हो? जीवनशैली हो। अनि त्यो जीवनशैली भएको कारणले गर्दाखेरि पवित्रता र सुशोभितले भरिएर भजन सङ्ग्रह 29 2 पद अनुसार आराधकहरू चाहिँ जिउन पर्ने हुन्छ। आमेन। आराधकहरू चाहिँ त्यसरी जिउन पर्ने हुन्छ। अनि तब मात्र परमेश्वरले त्यो आराधनालाई चाहिँ मन पराउनुहुन्छ। परमेश्वरले सामरी स्त्रीले त्यही भन्नुभयो। परमेश्वरले पहिला सामरी स्त्रीले त्यो रहस्य कुरा बताउनु नै भएन। परमेश्वरले भन्नु भएन म त तिमीलाई खोज्न आएको छोरी भनेर। पहिला पहिला उहाँले के गर्नुभएको छ भने त्यो दिदीभित्र भएको समस्यालाई उहाँले हेर्नु भएको छ। समस्या चाहिँ के हो है? परमेश्वरले चाहनु भएको त आराधक हो नि त, आत्मा र सत्यतामा भरिएको आराधक परमेश्वरले चाहनु भएको। तर परमेश्वरले त्यो आराधक भन्नुभन्दा अगाडि त्यो दिदीभित्र भएको समस्यालाई देखाइदिनु भयो। पहिला तिमी यो समस्याबाट निस्केर आऊ, पहिला तिम्रो जीवनमा भएको नकारात्मक कुराहरू निकालेर फाल, तपाईँ मात्र मेरो आराधना गर्न आऊ भनेर परमेश्वरले त्यहाँ त्यो दिदीलाई भन्नुभएको छ। अनि त्यो दिदीले आफ्नो समस्यालाई पनि के गरेको छ? स्वीकार गरेको छ, मानिलिएको छ। त्यस पछाडि मात्रै परमेश्वरले एउटा साँचो आराधकको कुरा गर्नुभएको छ। साँचो आराधक चाहिँ त्यतिखेर मात्रै जन्मिन्छ है प्रियहरू, जब हाम्रो जीवनमा परमेश्वरलाई मन नपर्ने कुराहरू मरेर गएको हुन्छ। आमेन। यो कुरा पनि हामीले बुझ्न पर्ने हुन्छ है, मार्न पर्ने हुन्छ प्रियहरू, मार्न पर्ने हुन्छ है, नत्र त हुँदैन। आराधक त्यत्तिकै आराधक आराधक म आराधना गर्छु भनेर होइन, रटेर आएको कुराले आराधना गर्न सक्छ प्रियहरू है, चकित पार्न सक्छ। हामी विभिन्न प्रकारको किताबहरू पढेर कसरी मान्छेलाई चाहिँ आकर्षण गर्ने, कसरी मेरो शब्दहरू चिप्लिँदै गर्दाखेरि, मेरो शब्दबाट आवाजहरू निस्किँदै गर्दा कसरी त्यस मेरो शब्द सुनेर मान्छेहरू चाहिँ मोहित हुन्छ, कसरी मान्छेहरूले चाहिँ आँसु झार्छ भन्ने कुराहरू बाहिरको संसारको किताबहरूले पनि सिकाउँछ प्रियहरू। तर परमेश्वरले त्यो कुरालाई मन पराउनु हुँदैन जबसम्म यो हृदय चाहिँ शुद्ध छैन। यो सत्यतालाई तपाईँ र मैले बुझ्न पर्ने हुन्छ। प्रेरितको पुस्तक है 17 यदि तपाईँले 26 पद हेर्नुहुन्छ भने परमेश्वरले एउटा सीमा तोकेर पठाउनु भएको छ। उहाँले एकजनाबाट समस्त पृथ्वीमा बास गर्ने मानिसको प्रत्येक जाति बनाउनु भयो, तिनीहरूको निवासको अवधि र सीमा तोकिदिनु भयो। हरेकलाई परमेश्वरले एउटा निवासको वासस्थानको अवधि है अनि सीमा तोकिदिनु भएको छ। अनि दाउद राजाले पनि भन्छ, प्रभु मेरो जीवनको दिनहरू गन्न सिकाउनुहोस्। अनि मोशाले पनि भनेको छ, प्रभु मलाई पनि मेरो जीवनको दिनहरू गन्न सिकाउनुहोस्। त्यो भनेको चाहिँ के हो भनेको भने प्रियहरू, म आराधक हो परमेश्वरको सामुने, प्रभु म तपाईँलाई शक्तिशाली आराधना गर्न चाहन्छु है। तपाईँले त मलाई एउटा आराधक बनाएर पठाउनु भएको छ, हरेकलाई तपाईँले आराधकहरू खोज्न आउनु भएको छ, तर प्रभु मलाई त तपाईँको वचन अनुसार जिउन सिकाउनुहोस्, मलाई यो दिनहरूमा तपाईँकोसँग हिँड्न सिकाउनुहोस्। जुन दिनहरू तपाईँले मेरो लागि तोकिदिनु भएको छ, जुन सीमा तपाईँले मेरो लागि तोकिदिनु भएको छ, त्यो सीमाभित्र चल्नका लागि परमेश्वर मलाई सिकाउनुहोस् भनेर राजा दाउदले पनि भनेको छ, अनि मोशाले पनि भनेको छ। अनि आज तपाईँ र मैले पनि हो प्रियहरू है, तब मात्र आराधनाको सुन्दरता चाहिँ के हुन्छ, देखा पर्छ प्रियहरू। आमेन। आराधनाको सुन्दरतामा चाहिँ बलिदान हुन्छ। सुन्नुहोस् है, आराधनाको सुन्दरतामा चाहिँ के हुन्छ अरे प्रियहरू? बलिदान हुन्छ। अनि बलिदानले जहिले पनि आज्ञा पालनलाई जन्माउँछ। सुन्नुहोस् है, तपाईँ र मैले यो कुरा चाहिँ बुझ्न पर्ने हुन्छ। बलिदानले केलाई जन्माउँछ अरे? आज्ञा पालन। तपाईँलाई बलिदान गर्ने इच्छा हुन्छ नि भित्रदेखि, प्रभु आजसम्म त मैले तपाईँको विरुद्धमा यसो गरेको हो, तर आजदेखि चाहिँ येशू ख्रीष्टको नाममा म छोडिदिन्छु। आज्ञा जन्मियो। आमेन। जब तपाईँ त्यो आज्ञाभित्र चाहनुहुन्छ, अन्त त्यो आज्ञाले तपाईँलाई धकलेर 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 पवित्रतामा पुर्याउँछ। आमेन। जब तपाईँ पवित्रतामा पुग्नुहुन्छ नि, अनि बाइबलले भन्छ दोस्रो कोरिन्थी 7:1 पदमा कि पवित्रताले तिमीलाई ठेलेर सिद्धताको तर्फ पुर्याउँछ। आमेन। जब त्यो सिद्धतामा रहेर तपाईँले आराधना गर्नुहुन्छ नि, त्यो आराधना परमेश्वरलाई साँच्चै मनपर्छ। आमेन। यो चाहिँ हो है सुन्दरता आराधनाको। तपाईँहरू पनि बुझ्नुपर्ने हुन्छ। हाम्रो प्रेम, हाम्रो प्रार्थनाको जीवन है, हामी परमेश्वरसँग भेट हुने एउटा समय हामीले तोक्नु पर्ने हुन्छ है। परमेश्वरसँग एउटा मिलापमा आउने समय तोक्नु पर्ने हुन्छ। परमेश्वरसँग बात गर्ने एउटा समय तोक्नु पर्ने हुन्छ हरेक आराधकले प्रियहरू है। अस्ति मैले एउटा फेसबुकमा वचन लगाएको थिएँ नि त है, म फाँडिदिन्छु मलाई आइहाल्छ, हुँदैन है। त्यो त्यतिले पुग्दैन प्रियहरू, त्यो यहीँ सीमित हो। यहाँ त टाँ 5 मिनट टाढा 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 है, अब यो त्यत्तिकै अब बज्यो सक्यो रोमान्टिक। तर आराधनाको सुन्दरता चाहिँ त्यतिखेर मात्र देखा पर्छ जब मेरो हृदय चाहिँ पवित्र आत्माले भरिएको हुन्छ। आमेन। अनि एउटा कुरा तपाईँले मैले जहिले पनि याद राख्नुपर्ने, पवित्र आत्माले मात्रै आराधनालाई सुन्दरता बनाउँछ। आमेन। यति साह्रो इम्पोर्टेन्ट छ यो कुरा बुझ्नुपर्छ है प्रियहरू। पवित्र आत्माले मात्रै आराधनालाई चाहिँ सुन्दरता बनाउँछ प्रियहरू। पवित्र आत्माले मात्रै तपाईँ र मलाई चाहिँ एउटा महिमाबाट अर्को महिमामा उचाल्छ, किनभने पवित्र आत्मा चाहिँ तपाईँ र म भित्र भएर सहकार्य गर्नुहुन्छ। पिताको सामुने येशू ख्रीष्टले के गर्नुहुन्छ? सहकार्य गर्नुहुन्छ तपाईँ र मेरो लागि। रोमी 8:34 त्यही भन्छ। हिब्रूको पुस्तक 12:24 पनि येशू ख्रीष्टको रगतले तपाईँ र मेरो लागि मध्यस्थ गर्छ भनेको छ। अनि पवित्र आत्मा चाहिँ तपाईँ र मसँग भइकन रोमी 8:26 पद अनुसार उहाँले सँगै सँगै सहकार्य गर्नुहुन्छ है। यूहन्ना 8:16 त्यही भन्छ कि 16:8 है त, यूहन्ना 16:8 के भन्छ भने पवित्र आत्मा चाहिँ तिमी भित्र भएर तिमी भित्र भएको कमजोरीलाई देखाइदिनुहुन्छ। त्यतिखेर तपाईँ र मैले त्यो कमजोरीलाई चाहिँ के गर्नुपर्ने हुन्छ? निकालेर फ्याँक्नु पर्ने हुन्छ। होइन भने चाहिँ प्रियहरू तपाईँ र म एउटा असल आराधक बन्न सकिँदैन। आसाप पनि एउटा शक्तिशाली आराधक थियो प्रियहरू, शक्तिशाली आराधक थियो आसाप। भन्छ 73 अध्याय तपाईँले पढ्नुहोस् है। आसाप शक्तिशाली आराधक थियो, तर उसको जीवनमा पनि एक दिन समस्या देखा परेको छ है। सबै कुरा मरेको, तर एउटा कुरा चाहिँ मरेको छैन रहेछ आसापको जीवनमा है। सबै कुरा मारेको थियो, प्रभुले यस्तो मनपर्ने आराधना गर्थ्यो आसापले, तर एउटा कुरा मारेको छैन रहेछ। अनि त्यतिखेर आसापलाई पनि एउटा लोभ लागेको छ, अहो प्रभु म त तपाईँलाई यति साह्रो महिमा गर्छु, म त तपाईँलाई यति साह्रो प्रशंसा गर्छु, सबैले भन्दा बढी आराधना त मै चढाउँछु, सबैले भन्दा असल जीवन त मैले जिएको छु भनेर यति साह्रो आसाफको जीवनमा एक किसिमको त्यो आफूलाई लाग्ने विचारहरू थियो प्रियहरू। तर एक दिन त्यो त्यसरी बढ्दै बढ्दै जाँदा आराधक हुँदै जाँदाखेरि वर्सिप लिडर थियो है आसाफ। त्यसरी बढ्दै बढ्दै जाँदा एक दिन उसलाई ऊ भित्र पनि लोभ आएको छ प्रियहरू, लोभ आएको छ। अनि उसले यसो वर्सिप गरिसकेपछि हेरेको छ, लाहो उसको त गाडी छ, ऊ त पाप गर्दा पनि धनी भएको छ, आम्मामामा म त यसरी परमेश्वरको वचनमा जिउँछु, म त के हो खै भएको छ है। त्यस अनि आसाफले के भनेको छ, अलिक पछाडि गएर तपाईँले हेर्नुहुन्छ भने उसले यसरी आफैलाई फेरि पश्चाताप गरेको छ, ओहो धन्दै मेरो खुट्टा चिप्लिएको है। त्यो वर्सिप लिडरको जीवनमा त्यो टेम्पटेसन भन्छ नि आएको छ आसाफको जीवनमा। तर उसले यति साह्रो छिटो कुरा बुझ्यो कि ओहो होइन होइन, परमेश्वरले मलाई यस पृथ्वीमा एउटा समय तोकेर पठाउनु भएको छ, म त्यो ठाउँमा जानुहुन्न, म जे भए पनि म मेरो परमेश्वर के गर्छु, महिमा गर्छु। आशा फर्केको छ प्रियहरू। समस्या नआउने होइन, अन्धकारको शक्तिले जहिले पनि समस्या ल्याउन खोज्छ प्रियहरू, समस्या ल्याउन खोज्छ। दाउदको जीवनमा तपाईँले हेर्नुहुन्छ भने, दाउद र साउलको जीवनमा हेर्नुहुन्छ भने है, तपाईँलाई थाहा छ त्यो दाउदले त्यो साउलको महलमा बसेर बिडा बजाउँथ्यो, सँगै बसेर बजाउँथ्यो, र पनि कहिले पनि साउलले मारेन दाउदलाई। त्यतिखेर मार्दै भए हुन्थ्यो त, मारेन त है। फेरि समय पछि अलिक धेरै पछि चाहिँ फेरि अनि त्यो बिडा बजाउँदै गर्दा छिटो फेरि उही बिडा बजाएर आएर निको पनि भएको छ, फेरि उहीलाई मार्न खोजेको छ। किन? आराधनाको अभिषेकको लेभल उसको जीवनमा के भएको थियो? बढेको थियो। आमेन। जब अभिषेक बढ्दै जान्छ शैतानको रणनीतिहरू पनि के हुन्छ? बढ्छ। त्यही भएर कारण तपाईँहरू म होसियार हुनुपर्छ। हाम्रो जीवनमा टेराफिमहरूलाई पाल्नुहुन्न। टेराफिम भनेको चाहिँ घर देवताहरू प्रियहरू। जहिले पनि एउटा आराधकलाई मार्ने ठाउँ चाहिँ यही हो है। आराधनाको सुन्दरता चाहिँ, आराधनाको सुन्दरता हुन्छ नि, म यहाँ पिक्चर छ कि भनेर हेर्दैछु है। आराधनाको सुन्दरता चाहिँ होइन, टेराफिम भन्छ, घर देवताले मारिदिन्छ। तपाईँ र मैले पालेको कुकुरहरू, कुकुर भनेको छ बाइबलले त होइन, कुकुर भनेको छ नि त। कुकुर चाहिँ आफ्नै बान्तामा फर्केर जान्छ है, नुहाइदिएको सुँगुर फेरि हिलाइमा फर्केर जान्छ। त्यो भनेको के भनेको छ भने अशुद्धता है, अशुद्धता भनेको फेरिहरू त्यो अशुद्धता मन पराउने, घिनलाग्दो जीवन मन पराउने, फोहोरी विचार मन पराउने, त्यही फोहोरी कुरामा रमाइरहने, फोहोरी कुरा मात्रै हेर्न मन लाग्ने कुकुरको आत्मा, सोझो भाषामा भन्दा त है। त्यसले चाहिँ जहिले पनि एउटा आराधनालाई चाहिँ के गरिदिन्छ? मारिदिन्छ प्रियहरू। हामी होसियार हौँ। तपाईँहरूमा आराधक बन्न यदि चाहनुहुन्छ भने यो सुन्दरतालाई चाहिँ बुझ्न पर्ने हुन्छ है प्रियहरू। रोमीको पुस्तक 12:1 र 2 पावलले के भनेको छ भने, रोमी 12:1 र 2 सबैजनाले पल्टाउनुहोस् त, हामी सबैजनाले हेरौँ है। धेरैपल्ट हामीले पढेको हो, तर यो आराधनाको सुन्दरतालाई यो कुराहरू म बुझाउँछु। अनि भरे बेलुका म तपाईँहरूलाई एकदम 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 शक्तिशाली है परमेश्वरको आत्माले अब जसरी बोल्नुहुन्छ त्यतिखेर चाहिँ अगमबाडीमय आराधना चाहिँ के हो भन्ने कुराहरू म तपाईँहरूलाई बताउनेछु। एकजनाले पढिदिनुहोस् रोमी 12:1 र 2।
यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको धाकामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित होऊ र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक।
आमेन। ल, बहिनीलाई परमेश्वरले आशिष दिनुभएको होस् है। वचन पढाइमा सुनाइमा तपाईँहरूलाई पनि आशिष दिनुभएको होस्। कस्तो मिठो कुरा के लेखेको छ भने एउटा बलिदानपूर्ण आराधना कुरा यहाँ बताएको छ प्रियहरू। आराधनाको सुन्दरता चाहिँ रोमी 1 र 2 धेरै ठाउँमा छ, तर म यहीँबाट तपाईँहरूलाई भन्नेछु। परमेश्वरको वचनमा है पावलले के भन्दछ भने परमेश्वरको कृपालाई चाहिँ तिमीहरूले के गर, ध्यानमा राख। भन्नुको अर्थ के हो? परमेश्वरले एउटा वासस्थान तोकेर पठाउनु भएको छ। रोमीको पुस्तक 2:4 के भन्छ भने तिमीहरूलाई परमेश्वरले अनुग्रह गर्नुभएको छ है, विचार गर है, तिमीहरू हटी नहुनु है। रोमीको मण्डलीमा त्यही रोमीको मण्डलीलाई भन्नुभएको छ। 22मा त भन्छ यदि तिमीहरू घमण्डी भयो, हटी भइरह्यो भने त परमेश्वरले जुन तिमीहरू कलमी बाँधेका छौ नि परमेश्वरको घरानासँग, त्यहाँबाट तिमीहरू काटिनेछ है भनेको छ।
कस्तो खतरा शब्द चलाएको छ हैन? तर यहाँ बाइबलले त्यो भनेको छ, एउटा कुरा ध्यानमा राख्नु तिमीहरूले है त। के गर्दछु यहाँ ध्यानमा राख, तिमीहरूको आत्मिक उपासनाको रूपमा, आत्मिक आराधना भनेको छ प्रियहरू, आत्मामा बगेर आराधना गर्नु। अनि यहूदाको पुस्तकमा तपाईँले पढ्नु भएको छ, के लेखेको छ भने पवित्र आत्मामा के गर, प्रार्थना गर। पवित्र आत्मामा प्रार्थना गर भने के भनेको? परमेश्वरको आत्मामा रहेर है, परमेश्वरको त्यो अभिषेकमा रहेर, परमेश्वरको त्यो वरदानहरूले भरिँदै, अन्य भाषामा बोल्दै, आत्मिक गान गाउँदै परमेश्वर के गर, आराधना गर भनेको छ प्रियहरू। तपाईँहरूले जहिले पनि तपाईँले याद गर्नुहोस्, तपाईँहरूले याद गर्नुभएको होला कि अन्य भाषाहरू बोलिँदै गर्दाखेरि, अन्य भाषामा आराधना गर्दै गर्दाखेरि त्यो अलौकिक संसार जन्मिन्छ प्रियहरू। आमेन। त्यो अलौकिक संसारको ढोकाहरू खोल्छ। विश्वासीहरू कहाँ पुगिरहेको छ थाहै हुँदैन। कोही लडी पठाउँछ, कोही च्याठिरहेको हुन्छ, कोही रोइरहेको हुन्छ, कोही प्रभु प्रभु भनिरहेको हुन्छ, कोही चाहिँ प्रभु मैले चोरेकै हो भनिरहेको हुन्छ। किनभने यस्तो शक्तिशाली मोमेन्ट हुन्छ। अनि त्यही भएर पावलले भन्छ है, आत्मिक उपासना तिमीहरूले एकदम याद राख्नु है। अनि आराधनाको सुन्दरता चाहिँ यही भित्र लुकेको छ प्रियहरू। अनि यहाँ भन्दैछ तिमीहरूको आफ्नो आफ्नो शरीरलाई चाहिँ के गर, पवित्र भनेको छ। पवित्र, पवित्र है। अनि पवित्र अनि परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा आफैलाई अर्पण गर। यही नै हो आराधनाको सुन्दरता प्रियहरू। जिउँदो बलिको रूपमा परमेश्वरलाई दिनु, आफैलाई दिनु है। पुरानो समयमा चाहिँ उनीहरूले वर्षमा एकपल्ट आजको दिन गरिरहेको छ है, उनीहरूले अझै पनि छुटकारा पाएको छैन नि त। आज कति दाजुभाइहरूले, मुस्लिम दाजुभाइहरूले गरिरहेको छ है प्रायश्चित। उनीहरू वर्षमा त्यसरी गर्थ्यो। तर येशू ख्रीष्ट हाम्रो लागि सदाको लागि रोमी 3:25 पद अनुसार, हिब्रूको 9 अध्याय अनुसार त उहाँ सदाको लागि बलिदान भइसक्नुभयो। अब हामी प्रायश्चितको बलि भएर चाहिँ हामी आफू जानु पर्दैन। तर परमेश्वरको वचनले के भनेको छ भने तिमीहरू चाहिँ अब जिउँदो बलिदान हौ। अनि जिउँदो बलिदान चाहिँ हरेक दिन हरेक समय परमेश्वरको नजिक रहन्छ। आमेन। अनि परमेश्वरको नजिक रहन्छ भनेको चाहिँ के भनेको भने ऊ चाहिँ एनी टाइम परमेश्वरलाई आराधना गर्ने योग्यको हुन्छ भनेको। बलिदान गर्ने जाँचिन्थ्यो अनि योग्यको हुन्थ्यो तब मात्रै लगेर बलिदान गरिन्थ्यो। रोमी 12 अध्यायमा तपाईँ र मलाई पनि त्यही भनेको, एनी टाइम तपाईँ र म चाहिँ बलिदानको योग्य हुनु पर्छ। हाम्रो आराधना चाहिँ जिउँदो हुनुपर्छ, हाम्रो आराधना चाहिँ जीवित हुनुपर्छ। किनभने यो माटोको भाँडोमा परमेश्वरले महिमाको धन लुकाउनु भएको छ। अनि त्यो महिमाको धनभित्र चाहिँ आराधनाको सुन्दरता छ प्रियहरू। अनि यो महिमाको धन, यो आराधनाको सुन्दरता चाहिँ परमेश्वरलाई मनपर्छ। आमेन। जब तपाईँहरू म पवित्रताले जिउँदै जिउँदै जान्छौँ है, जिउँदै जिउँदै जान्छौँ, अनि त्यो सुन्दरता देखा पर्छ। होइन भने चाहिँ अघि परमेश्वरले भन्नुभएको चाहिँ ए हल्ला बन्द गर, ए हल्ला बन्द गर। अझ यशायाको पुस्तकमा लेखेको छ 1:13 हो क्या, ल एकैछिन है त म पढ्छु है त। यशाया 1:13 यो पनि पढाउनु ल। मैले यदि भुल गरिनँ भने त्यो पद ल पाउनु भएको छ, पढिदिनु त बहिनीहरू।
व्यर्थका बलिहरू नल्याऊ, तिमीहरूको धूप त मेरो निम्ति घिनलाग्दो छ। औँसी, सबात र सभाघरहरूका साथसाथै तिमीहरूका दुष्ट जमघटहरू म सहन सक्दिनँ।
यस यशाया 1:13, 14 पनि, 14 त 13 ठिक छ ल। व्यर्थको बलिहरू नल्याऊ, तिमीहरूको धूप त मेरो निम्ति घिनलाग्दो भएको छ। औँसी शपथ र सभाघरहरूमा साथसाथै तिमीहरूको दुष्ट जमघटहरू म सहन सक्दिनँ भनेको छ। म पहिलो लाइनलाई मात्रै पढ्छु है। व्यर्थको बलिहरू चाहिँ के गर, नल्याऊ भनेको छ है। हामी बलिदान त चढाउँछौँ नि परमेश्वरलाई, अब यो सुगन्धित हो कि दुर्गन्धित हो भन्ने कुरा तपाईँहरू मैले जाँच्न पर्ने हुन्छ प्रियहरू। होइन भने चाहिँ परमेश्वरको सामु चाहिँ व्यर्थको बलि हुन्छ। मलाई त लागिरहेको हुन्छ, मैले भयङ्कर दिएँ नि आज, आमामा मैले गाउँदै गर्दा त आमै मान्छेहरू रोएर च्याठेर है भयङ्कर भयो नि आज त, ओहो आजको आराधना कति शक्तिशाली भएको। तर परमेश्वरले भन्छ त्यसको थुतुनालाई हेरेको छस्, कम त बोल्दैन, कम त रिसाउँदैन, कम त अरूको कुरा काट्दैन, कम त अरूको विरुद्धमा बोल्दैन, उसको विचारहरू तैँले याद गरेको छस्, फरी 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 विचार मात्रै गर्छ। हो त्यो कुरा चाहिँ भनेको है प्रियहरू, व्यर्थको बलिहरू। यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। परमेश्वरले तपाईँ र मलाई चाहिँ सुन्दरतामा बोलाउनु भएको हो नि त। हामीसँग टेम्पटेसन हरेकको जीवनमा आउँछ प्रियहरू, नआउने होइन है। तर हामी चाहिँ आयो भन्दैमा लडेको लडाइँ गर्ने होइन नि त, उठ्ने चाहिँ हाम्रो जिम्मेवारी हो है त, उठ्नु पर्ने हुन्छ। आमेन।
उठेकै परमेश्वरले मन पराउनुहुन्छ है। होइन म आज उठ्दिनँ, आज भोलि उठ्छु, होइन प्रियहरू, सीमा तोकिएको छ। सीमा उछिटेर गयो भने चाहिँ के हुन्छ? समस्या हुन्छ प्रियहरू। अनि रोमी 12:12 पाउलले त्यही भनेको, तिमीहरूको बलिदानहरू चाहिँ ग्रहणयोग्य हुनुपर्छ। अनि तिमीहरूलाई चाहिँ परमेश्वरले त्यो ग्रहणयोग्य बलिदानमा परमेश्वरले तिमीहरूलाई बोलाउनु भएको हो भनेर परमेश्वरको वचनमा लेखेको छ। हिजो हामीले अबीमेलेकको घटना हेर्दै थियौँ, एलिमेलेकको बारेमा। तपाईँले याद भयो रुथको पुस्तकमा है, परमेश्वर मेरो महाराजा है, एलिमेलेकको अर्थ बेथलेहेम है, रोटीको घर होइन, हामी हिब्रूको त्यो वर्डबाट हामी थाहा पाउँछौँ। परमेश्वर मेरो राजा भन्ने व्यक्ति के भएको छ भने परमेश्वरको त्यो तरिकाबाट निस्केर गएको छ, उसले मृत्यु ल्याएको छ है। अस्तिज्यूले हिजो विवाहको कुराबाट भन्नुभयो, म आराधनाको तर्फबाट भनिदिन्छु तपाईँहरूलाई। जब एउटा व्यक्ति परमेश्वरको उपस्थिति है, यहुदा प्रशंसाको घरदेखि निस्केर जान्छ, त्यो आराधनाको उपस्थितिबाट जान्छ, त्यो उपस्थितिभन्दा बाहिरबाट जान्छ, त्यो आराधनाबाट ऊ निस्कन्छ, परमेश्वरको आराधना गर्न उसलाई मन पर्दैन, परमेश्वरको उपस्थितिमा बस्न मन पर्दैन भने त्यो व्यक्तिको जीवनमा मृत्यु आउँछ प्रियहरू, मृत्यु आउँछ है, मृत्यु आउँछ। त्यो मृत्यु चाहिँ शरीरमा नभइकन आत्मामा हुन्छ। सुक्खा हुन्छ ऊ, सुक्खा हुन्छ प्रियहरू, एकदम डढेलो लागेको जस्तै हुन्छ। उसको जीवनमा त्यो आत्माको कुराहरू देखा पर्दैन। हो, त्यतिखेर चाहिँ बाइबलले भन्छ तिमीहरूको धूपहरू, तिमीहरूको आराधनाको त्यो आवाजहरू, तिमीहरूले गाएको गीतहरू चाहिँ परमेश्वरको सामुन्ने चाहिँ घिनलाग्दो भएको छ। जब सुक्खा है प्रियहरू, डिजायर चाहना छ नि प्रियहरू है, हामीभित्र हरेकको जीवनमा चाहना छ नि होइन। त्यो चाहनाको भाग चाहिँ प्रियहरू हामीले चाहिँ होइन परमेश्वरको उपस्थितिमा ल्याउनु पर्ने हुन्छ। सुन्नुहोस् है त, मेरो इच्छा चाहिँ के हो, मेरो चाहना चाहिँ के हो है, मेरो चाहना है, जबसम्म चाहना छैन बहाना धेरै हुन्छ है। चाहना चाहिँ हुनुपर्छ। त्यो चाहनाले चाहिँ के गर्छ भने त्यो आराधनाको सुन्दरतालाई, प्रभु म कसरी तपाईँलाई मनपर्ने आराधना दिन सक्छु है, प्रभु म कसरी तपाईँलाई म खुसी पार्न सक्छु, प्रभु मैले गाउँदै गर्दै गर्दाखेरि, मैले बजाउँदै गर्दाखेरि है, मैले तपाईँको आवाजलाई निकाल्दै गर्दाखेरि कसरी त्यो चाहनाभित्र चाहिँ तपाईँको उपस्थिति हुन्छ भन्ने कुरा हामीले जान्न पर्ने हुन्छ। अनि त्यो चाहनामा जहिले पनि म कसरी प्रभुलाई खुसी राख्ने है, म कसरी परमेश्वरको महिमा गर्ने भन्ने कुरा चाहिँ जनाउनु पर्ने हुन्छ। तब मात्रै आराधनाको सुन्दरता देखा पर्छ। आमेन। यो सत्यतालाई बुझ्नु पर्ने हुन्छ है। बाइबलले भन्छ कि व्यवस्था 12:4 के भनेको छ भने तिमीहरूले चाहिँ परमप्रभु परमेश्वरको आराधना चाहिँ तिनीहरूको पाराले नगर्नु भनेको छ। कसको पाराले नगर्नु रे? तिनीहरूको पाराले नगर्नु। तिनीहरू भनेको को थियो तिनीहरू त्यतिखेर? बालका देवीहरू, बालका थियो। आमामामा, तपाईँहरूले एलियाको पुस्तकमा पढेको नि है, जिजिबेलको समयको कुराहरू नि, व्यवस्था कुरा, तिनीहरू कसरी आराधना गर्थ्यो है, उनीहरू घिनलाग्दो प्रकारले, आमामा उत्ताउलो प्रकारले उनीहरूले आराधना गरिरहेको थियो। अनि परमेश्वरले भन्नुभएको छ है, म चाहिँ पवित्र छु नि, विचार गर है तिमीहरूले, म पवित्र छु, अनि मेरो आराधना तिमीहरूले गर्दै गरेको, मलाई गर्दै गरेको आराधना चाहिँ पवित्रतामा हुनुपर्छ। तिनीहरूको पाराले नगर्नु है। उनीहरू त आमामा घिनलाग्दो पाराले आराधना गरिरहेको थियो र उनीहरूलाई ठिकै लागिरहेको थियो है, किनभने उनीहरू त परमेश्वरदेखि बहकिएको थियो नि त, उनीहरू परमेश्वरदेखि टाढा थियो प्रियहरू। अनि परमेश्वरले भन्नुभयो इजरायलीहरूलाई कि तिमीहरू मेरो निजी प्रजा हो, तिमीहरूलाई मैले बोलाएको छु है, तिमीहरूलाई मैले मेरो आफ्नै प्रजा हुनलाई बोलाएको, अनि तिमीहरू चाहिँ मेरो नाउँ निजी प्रजा भएको कारणले गर्दाखेरि तिमीहरूले उनीहरूको पाराले चाहिँ आराधना नगर्नु भनेर भनेको छ प्रियहरू है। हिजो हामीले पास्टरज्यूले पनि भन्दै थियो है, रोहित दाजुले बोल्नुभएको शब्द है, परमेश्वर र शैतान कहिले पनि के हुँदैन अरे प्रियहरू, सम्धि सम्धि हुँदैन, सम्धि हुँदैन। तपाईँ संसारको कुराहरूमा जिउनुहुन्छ अनि परमेश्वरको वेदीमा पनि आएर त्यस्तै ठिक पार्नुहुन्छ भने हुँदैन प्रियहरू। अब अर्को कुरा फेरि यो पनि याद राख्नुहोस् है प्रियहरू, अभिषेकले चाहिँ मार्छ है प्रियहरू। अभिषेकले के गर्छ? मार्छ। यो याद राख्नुपर्ने हुन्छ। परमेश्वरले तपाईँलाई एउटा आराधक हुन बोलाउनु भएको छ, परमेश्वरले आराधनाको सुन्दरताभित्र परमेश्वरले तपाईँलाई बोलाउनु भयो, तर तपाईँ उता पनि जिउनुहुन्छ, यता पनि जिउनुहुन्छ, उता पनि जिउनुहुन्छ, यता पनि जिउनुहुन्छ भने तपाईँको जीवनमा मृत्यु आउन बेर लाग्दैन प्रियहरू है त। शरीरमा पनि नभइकन आत्मामा त आइहाल्छ नै, तर कहिलेकाहीँ शरीरमा पनि शैतानले अट्याक गर्छ है। त्यही भएको कारणले तपाईँ र म चाहिँ होसियार हुनुपर्ने हुन्छ। त्यही भएर उनीहरूको पाराले नगर्नु है। अलिकति हाम्रो यो मण्डलीमा अलिकति लाउने लुगाहरूमा कडाइ छ प्रियहरू हाम्रो चर्चमा है, अरूभन्दा अरू मण्डली के के गर्छ हाम्रो थाहा भएन, है। अरू मण्डली कसरी जिउँछ हामीलाई त्योसँग सरोकार भएन है। तर हामीले अलिकति कडाइ गर्छौँ लुगा लाउने कुराहरू है, केशको सिँगार पटारहरूमा पनि हामी कडाइ गर्छौँ प्रियहरू है। परमेश्वरले बाइबलमा लेखिएको छ कि परमेश्वरले केशको पनि के गर्नुहुन्छ अरे प्रियहरू? परमेश्वरले केशको पनि गन्ती, केशलाई त माया गर्नुहुन्छ भने तपाईँको त्यत्रो शरीरले माया गर्नुहुन्न? गर्नुहुन्छ त। त्यही भएर केशलाई पनि उनीहरूको पाराले रङ्गी बिरङ्गी नगर्नु है भाइ बहिनीहरू। कुरा बुझ्नुभयो? आराधनाको सुन्दरता त्यतिकै हुँदैन नि त आराधना भनेर। आमामा यस्तो पाराले यस्तो यस्तो हुन्छ है कपाल त, आमामा। अनि कसरी हुन्छ? अनि आराधना आमामा यसुले मलाई जीवन दिनुभयो, शैतानले भन्छ त्यसले होइन मैले दिएको, त्यसै त भन्छ शैतानले होइन। कहाँ यसुले दिएको हौ? मैले पो दिएको त, तेरो कपाल हेर त, मलाई हेर, मलाई र तेरो कपाल त एउटै एउटै छ त। फेरि हेर्नु है त, आराधनाको सुन्दरता हामीले जिउन सिक्नु त्यही भनेको छ परमेश्वरले, उनीहरूको पाराले नगर्नु, लगाउने लुगाहरू आमामा च्यातेको लुगा लगाएर हालेलुया हालेलुया गरिरहेको छैन, भङ भङ भत्केको पुरा टाटे पाटे आधै मासु देखिरहेको छ। अनि शैतान पनि अगाडि आएर हालेलुया स्याबास स्याबास भनिरहेको हुन्छ। अनि धेरै चर्चहरूमा येशू ख्रीष्टको उपस्थिति छैन फेरिहरू, तपाईँलाई थाहा छ? धेरै चर्चहरूमा परमेश्वरको उपस्थिति छैन। प्रभु येशू ख्रीष्ट ढोकामा आएर हेर्नुहुन्छ, खोल्दै त हुन्थ्यो नि म उपस्थित, के को खोल्थेँ नि, पुरा च्यातिएको छ होइन, पुरा बिजोग प्रकारले आराधना गरिरहेको हुन्छ। फेरि हामीले त्यो पाराले गर्नु हुँदैन है। हामी लाउने लुगाहरूमा पनि फेरि हामी पुरा शैतानको पिक्चर लगाएर यस्तो भएको यहाँ पिक्चर लगाएर आराधना गरिरहेको हुन्छ, तिनीहरूको पाराले नगर्नु। आराधनाको सुन्दरता यो कुरा बुझ्नुपर्छ प्रियहरू। हामीलाई त केही जस्तो लाग्दैन यो कुराहरू, तर यसले भित्र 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 धमिरा थाहा छ नि, धमिराले कसरी खान्छ, भयङ्कर देख्छ नि गोलो त है, कस्तो सुन्दर देख्छ देख्न त, तर छोइदिनु मात्र पर्छ भस्सै जान्छ होइन। त्यसरी नै शैतानले खाइसकेको हुन्छ उसलाई है। अनि शैतानले चाहिँ त्यही भन्छ, यो चाहिँ मेरो एजेन्ट हो, अहिले चाहिँ चलाउनु हुन्न है। तपाईँहरूलाई मैले पहिला पनि भनेको अब एउटा अलिकति उदाहरण भन्छु है। एक ठाउँमा चराको बेसै ठुलो हुल थियो रे फेरि, पहिला भनेको कतिजनाले सुन्नुभएको छ? ए दुई तिनजनाले मात्रै सुन्नुभएको रहेछ, ल चारजनाले है त। शैतानले कसरी काम गर्छ है, आराधकहरू बुझ्नु है अब तपाईँहरू है त। शैतानले कसरी काम गर्छ म सिकाउँछु तपाईँहरूलाई है त। चराको एकदम ठुलो हुल रहेछ, अनि चराको ठुलो ठुलो हुल है, अनि त्यहाँ चराको अनि एकजना गुरु है लिडरले चाहिँ के भनेछ भने त्यहाँ नजानु है नजानु, किनभने सिकारीले चाहिँ पासो थापेको छ है, सिकारीले चाहिँ के थापेको छ, पासो थापेको छ, त्यहाँ तिमीहरू नजानु। अनि त्यो लिडरले भनेको मानेछ, ओहो हाम्रो पास्टर प्रकाशले त यसो यसो भनेको छ हामीलाई, त्यहाँ त नजानु भनेको छ, नखानु भनेको छ, हामी त डिस्कोमा जानुहुन्न भनेको छ है। अनि उनीहरू 2 दिन 3 दिन त मजा सहेर बसेछ, फेरिहरू मजा सहेर बसेछ है। 3 दिन पछाडि त अब मागी त गयो भोकले है, अब भोकले रन थानेर एउटा त साँच्चै बाठो भएर है के पास्टरको कुरा पनि कति सुन्नु हौ, गएर हेर्छु, सुइँ गएछ। गएर अनि के गरेछ भने मजाले खाएर आएछ। तिमीहरूको पास्टरले भनेको तिमीहरू सुन्दै गरौँ, म त खाएर अगाइसकेँ, यस्तो त आउँदै गर्छ जाँदै गर्छ भन्न थालेछ। हो के हो भने अर्को पनि सुइँ गएछ है, खाएर आएछ। अनि सिकारी बाठो छ होइन, त्यतिखेर उसले केही पनि जाल थापेको छैन रहेछ फेरिहरू। फेरि भोलि दिनमा अझै मिठो आहार ल्याएर दिएछ है। अर्को पनि गएछ, पास्टर बाउले भन्छ नजाउनु हो भाइ बहिनी, त्यहाँ जानुहुन्न, शत्रुले तिमीहरूलाई चाहिँ नाश पार्छ। आहा, त्यो हुलले चाहिँ सुनेनछ। अर्को नि गएछ, अर्को नि गएछ, आधा आधा जस्तोले चाहिँ गएर के गरेछ, खाएर आएछ। अब आधा बस्यो, उनीहरू त गयो खाएर आयो, खै हामी त है साह्रो पऱ्यो नि त, 5 दिन भइसक्यो भोक लागेको है। फेरि अनि अर्को दिन चाहिँ सिकारीबाट अझै मिठो चारो ल्याएर चाहिँ सट्ट राखेछ। अनि त्यो दिनमा चाहिँ चारो मात्र होइन, जाल पनि ल्याएर राखेछ फेरि। अनि पास्टर बाबुले भने, गुरुजीले के भनेको छ, परमेश्वरको वचन है, मानिस चाहिँ केले मात्र बाँच्दैन रे? रोटीले मात्रै बाँच्दैन, तर परमेश्वरको हरेक वचनले बाँच्दछ। पास्टर बाउले भन्छ, औ नजानु भाइ बहिनीहरू, बरु उपवास बस्नु, त्यहाँ चाहिँ नजानु। तर मानेन छ, सबै भुरुरुरु गरेर नाच्दै खाएछ, यसुले मलाई जीवन दिनुभयो, यसुले मलाई जीवन दिनुभयो भन्दै नाच्दै खाएछ। सिकारीले हेरिरहेको, त्यो पास्टर चाहिँ आउँछ कि आउँदैन भनेर। अरू त खाइरहेको छ नि, तर पास्टर बाउ चाहिँ अब लिडर त उसले नजानु भनेको त जाने कुरा भएन है। सबै चाहिँ गएर मजाले नाच्दै नाच्दै खाएछ, हाम्रो पास्टर बाउ मात्रै भोकले बिचरा भन्दै खाएछ नि। अनि सिकारीको ल पास्टर त नआउने रहेछ भनेर सिकारीले छाप्पै पारेछ उनीहरू सबैजनालाई। अनि सबैजना चाहिँ के भयो, सिकारीको जालमा परेछ। बिरहरू शैतानले कहिले पनि काम गर्दाखेरि एकैचोटि सबैलाई समाउँदैन, तर बिस्तारै बिस्तारै काम गर्छ। अनि उनीहरूको बिचमा छलफल हुन्छ। फेरि परमेश्वरको वचनमा लेखेको छ रोमी 3:23 पद अनुसार पापको ज्याला त मृत्यु हो भनेको छ। अनि त्यो शैतानको एजेन्टले भन्छ गुरुलाई गएर, गुरुज्यू मारिदिउँ क्या यिनीहरूलाई, वचनमा त मार्दै भनेको छ त, वचनमा त्यही लेखेको छ, पाप गर्नेले त पाप गर्नेको इनाम त मृत्यु हो भनेर भनेको छ भनेर त्यो एजेन्टहरूले भन्छ, शैतानको एजेन्टहरूले भन्छ। अनि गुरुजीले भन्छ, हेट लाटा चुप लाएर बस, अहिले यिनीहरूलाई मार्नु भएन, यिनीहरूलाई मारिदियो भने त अर्को तर्सिन्छ, आउँदैन नि अर्कोपल्ट त, यिनीहरूलाई राखिदियो, यिनीहरू चाहिँ एजेन्टहरू हुन् भनेर एजेन्टको काममा खटाइदिन्छ। अनि उनीहरू चाहिँ शैतानको एजेन्ट मिलेर काम गर्छ। तिनीहरू शैतानले चाहिँ त्यसरी काम गर्छ है आराधकहरू। जहिले पनि तपाईँले मेरो जीवनमा शैतानले सानो कुरा ल्याएर चाहिँ उसले परीक्षामा पार्छ। परमेश्वरको वचनले के भनेको छ भने तिनीहरूको पाराले चाहिँ तिमीहरूले आराधना नगर्नु है त। एकदम भाइ बहिनीहरू, तिनीहरूको पाराले बरु तपाईँसँग मसँग बजाउने क्षमता छैन, हामीले एउटै जी कट काफी हो प्रियहरू, झ्याङ्की झ्याङ झ्याङ्की झ्याम है, एउटै कटमा बजाउनु हुन्छ। अब त्यो पनि आएन भन्दा 10वटा यही ताली काफी हो फेरिहरू। तर हृदयको शुद्धता सबैभन्दा ठुलो धन हो। आमेन। परमेश्वर चाहनु भएको चाहिँ हृदयको शुद्धता हो। आराधनाको सुन्दरता चाहिँ त्यतिखेर देखा पर्छ जब तपाईँहरू मेरो हृदय चाहिँ परमेश्वरको वचनले छिया छिया भएको हुन्छ, जब तपाईँहरू मेरो हृदय चाहिँ पवित्र आत्माको सामर्थ्यले छिया छिया भएको हुन्छ। राजा दाउदले त्यसरी नै आराधना गर्थ्यो है, जबसम्म ऊ पापमा लडेन, यस्तो साह्रो मनपर्ने आराधना गर्थ्यो परमेश्वरलाई, परमेश्वरसँग यति नजिक भएर जिएको है राजा दाउदले। अनि त्यसरी आराधना गर्दै गर्दा त्यत्तिकै परमेश्वरको हृदयको मानिस राजा दाउद भएको होइन प्रियहरू। हृदयको नजिक हुनको लागि, आराधनाको सुन्दरतामा जिउनको लागि प्रियहरू, तपाईँ र मेरो जीवन चाहिँ यति साह्रो पवित्रताले भरेको हुनुपर्छ। मैले एलिमेलेकको कुरा गर्दै थिएँ, एउटा आराधक परमेश्वरलाई चाहिँ मेरो राजा हुनुहुन्छ प्रभु, तपाईँ नै मेरो शक्तिशाली परमेश्वर हुनुहुन्छ, तपाईँ नै मेरो जीवन दिनुहुने परमेश्वर हुनुहुन्छ भनेर आराधना गर्ने व्यक्ति जब त्यो उपस्थितिबाट निस्केर गयो, जब परमेश्वरको सामर्थ्यदेखि निस्केर गयो, जब परमेश्वरको त्यो प्रशंसाको घरदेखि, परमेश्वर दिने जीवनदेखि निस्केर गयो, उनीहरूको जीवन मृत्यु आयो। जहिले पनि तपाईँ र म त्यो उपस्थितिबाट निस्क्यौँ भने चाहिँ हाम्रो जीवन के आउँछ? मृत्युले चाहिँ काम गर्छ प्रियहरू, काम गर्छ। यो सत्यतालाई चाहिँ तपाईँ मैले जहिले पनि बुझ्न पर्ने हुन्छ है। यो सत्यतालाई चाहिँ परमेश्वरको वचनमा तपाईँले एफिसीको पुस्तकमा हेर्नुहुन्छ भने एफिसी 4:22-24 चाहिँ के लेखेको छ भने भित्री बर्तावमा तिमीहरू चाहिँ नयाँ हुनु भनेको छ। भित्री बर्तावमा के हुनु? नयाँ हुनु प्रियहरू। त्यहाँ तपाईँले पढ्न सक्नुहुन्छ एफिसीको पुस्तक 4:22 र 24 है, समय बचाउनको लागि भित्री बर्तावमा तिमीहरू के हुनु रे? नयाँ हुनु है। अनि यो नयाँ चाहिँ कसले बनाउँछ? पवित्र आत्माले तपाईँ र मलाई नयाँ बनाउनुहुन्छ। जब जब तपाईँ र म चाहिँ परमेश्वरसँग हिँड्छौँ प्रियहरू है, जब जब तपाईँ र म चाहिँ परमेश्वरसँग हिँड्छौँ, यो महिमाको धनलाई जहिले पनि शत्रुले नाश पार्न चाहन्छ है प्रियहरू। आराधना चाहिँ यति साह्रो महिमाको धन हो नि त, कस्तो मनपर्छ परमेश्वरलाई। जब जब तपाईँ हृदयको शुद्धतामा भयो भने तपाईँले गाउनुहुन्छ है, प्रभुलाई भन्नुहुन्छ, प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद। तपाईँ र मैले यसरी परमेश्वरलाई धन्यवाद दिन सिक्नुपर्ने हुन्छ है। बिहान उठ्नु साथ प्रभु मेरो यो छैन, त्यो छैन, त्यो छैन, होइन प्रियहरू, पहिला प्रभुलाई भन्ने, प्रभु तपाईँलाई धन्यवाद, तपाईँले मलाई सुन्दर दिन दिनुभयो, सुन्दर बिहान दिनुभयो, प्रभु तपाईँलाई धन्यवाद। तपाईँले यसरी परमेश्वरलाई धन्यवादको शब्दहरू दिँदै दिँदै तपाईँ जानुहुन्छ नि, अनि तपाईँ र मेरो जीवनमा परमेश्वरको शक्तिशाली उपस्थितिको त्यो मोमेन्ट हुन्छ है। परमेश्वरको उपस्थिति ठोकिन्छ तपाईँ र मेरो जीवनमा। अनि तपाईँ जब ठोकिन्छ नि प्रियहरू, अनि पवित्र आत्माले तपाईँ र मेरो जीवनमा शक्तिशाली कामहरू परमेश्वरको आत्माले तपाईँ र मलाई बताउनुहुन्छ। अनि परमेश्वरको आत्माले तपाईँ र मलाई कुरा गर्दै गर्दै हामी भन्छौँ, प्रभु हो यो ठाउँमा मैले गल्ती गरेको छु, अनि स्वीकार गर्दै तपाईँ जानुहुन्छ। अनि परमेश्वरको आत्माले तपाईँलाई क्षमा दिनुहुन्छ। है, येशू ख्रीष्टको रगतलाई तपाईँले भन्नुहुन्छ, प्रभु मेरो जीवनमा काम गरिदिनुहोस्, रगत लगाइदिनुहोस् है। अनि तपाईँले त्यो रगतले म शुद्ध हुन चाहन्छु। तपाईँले त्यसरी परमेश्वरसँग कुराकानी गर्दै जानुहुन्छ प्रार्थनामा। अनि त्यसपछि झनै तपाईँको घनिष्ठता बढ्दै बढ्दै जान्छ। अनि त्यतिखेर प्रभु तपाईँले भन्नुहुन्छ, प्रभु मलाई यो कुराको खाँचो छ। परमेश्वरले भन्नुहुन्छ, चुप लाग, अब म तेरो काम गर्नेछु। आमेन। त्यो हो नि त तरिका। त्यसरी काम गर्नुहुन्छ है प्रियहरू। मैले अस्ति नै पनि भनेको थिएँ, परमेश्वरले यहीँ भएको मान्छेहरूलाई परमेश्वरले चलाउनुहुन्छ, त्यसरी काम गर्नुहुन्छ है। कहिले नसोचेको मान्छेहरूको हृदय कसरी हो, कसरी परिवर्तन हुन्छ। ला मैले त सोचेको थिइनँ यो मान्छे त्यस्तो हुन्छ भनेर। अघि परमेश्वरको आत्माले भन्छ, त्यहाँ गएर काम गरिसकेको हुन्छ प्रियहरू। हामी यहाँ छौँ, हाम्रो देशमा नेपालमा भएका हाम्रो परिवारहरूलाई हामी प्रार्थना गर्छौँ है। प्रार्थना चाहिँ यति साह्रो शक्तिशाली छ कि त्यहाँ पनि जतिको यहाँ एक्टिभ हुन्छ नि त्यहाँ पनि त्यत्तिकै एक्टिभ हुन्छ। आमेन। विश्वासको प्रार्थना, यो कुरा चाहिँ तपाईँ र मैले गर्न सिक्नुपर्ने हुन्छ है। बलिदान, तपाईँले साउलको बलिदानलाई देख्नु भएको छ है, अनि हाबिलको बलिदान, दुई किसिमको बलिदानहरू छ नि त होइन। बलिदान पनि अब साउलले गरेको बलिदान चाहिँ दुष्ट बलिदान थियो भने हाबिलले दिएको बलिदान चाहिँ हृदयको बलिदान थियो। परमेश्वरले हाबिलको बलिदानलाई यस्तो साह्रो मन पराउनु भयो। आमेन। वचनमा लेखेको छ उत्पत्तिको पुस्तकमा कि परमेश्वरले सबैभन्दा पहिला कसलाई ग्रहण गर्नुभयो प्रियहरू? हाबिललाई ग्रहण गर्नुभयो। त्यसपछि के भनेको छ? हाबिलको भेटीलाई। कुनै पनि कुरा परमेश्वरको तपाईँले आराधना चढाउनु आउनुभन्दा अगाडि, परमेश्वरको नाउँमा चाहिँ जय जयकार भन्नु अगाडि, आज वर्सिप लिड गर्न अगाडि है, आज प्रभु मेरो वर्सिप छ, म वर्सिप लिड गर्छु, मलाई सिकाउनुहोस्, त्यो भन्नु अगाडि प्रभुलाई भन्नुपर्ने छ, प्रभु मलाई सहायता गर्नुहोस्, मलाई डोर्याउनुहोस्, म सक्दिनँ मेरो बलले। यदि म मेरो बलले उभिन थाल्यो भने थाक्छ प्रियहरू। अनि पवित्र आत्माले भन्छ, प्रभु सहायता गर्नुहोस्, सहायता गर्नुहोस्, म मेरो बलले म सक्दिनँ। तब जब तपाईँ त्यसरी आउनुहुन्छ अनि पवित्र आत्माले तपाईँलाई त्यो तरङ्गभित्र, तरङ्ग थाहा छ नि तपाईँलाई है, कतिजनाले त्यो अभिषेकको माहौललाई याद गर्नुभएको छ, तरङ्ग हुन्छ प्रियहरू, त्यो सिनसिनापन, अब कस्तो त्यो अब अभिषेक हुन्छ क्या है, त्यो अभिषेकको माहौल हुन्छ, त्यो माहौलले तपाईँलाई छ्याप्पै छोपिहाल्छ है। अनि त्यतिखेर जब छोपिन्छ नि, अनि तपाईँलाई शब्द, अब सब तपाईँले के के रटेर आउनुभएको थियो बाइबलमा अघि है, म यो भन्छु त्यो भन्छु, यशैयाले यो गर्यो, इजकेलले त्यो गर्यो, दानियलले त्यो गर्यो, त्यो तपाईँले त्यो बनाएर आएको सबै कुरा पवित्र आत्मा हुन्छ, साइड लगाएर यसलाई यो चाहिँ बोल भनेर भन्नुहुन्छ। आमेन। यो सत्यतालाई चाहिँ हामीले बुझ्न पर्ने हुन्छ है। मोमेन्ट प्रियहरू, अब म अहिले बलिदान पूर्ण के अरे अगमबानी म आराधना म तपाईँहरूलाई सिकाउँछु, कस्तो हामीले बोल्दै गर्दा कस्तो अगमबानी फुटेर जान्छ, त्यो भरे हामी सिक्नेछौँ है प्रियहरू। अहिले म तपाईँहरूलाई जग बसाल्दैछु प्रियहरू, जग है। आराधना चाहिँ जीवनशैली हो है भाइ बहिनीहरू, सबैजनाले यो कुरा बुझ्नु पर्ने। पहिला त मैले पनि बुझ्थेन, बुझेको थिइनँ प्रभुको यो सत्यता कुराहरू है, यो आराधनाको जीवनशैली मैले पनि बुझेको थिएन है। म पनि आउँथेँ जान्थेँ, रमाइलै भइरहेको थियो जीवन है, चलिरहेको थियो। एक दिन अचानक पास्टर दाजुले मलाई भन्नुभयो, भाइ अब तपाईँले एउटा जिम्मेवारी सम्हाल्नु पर्ने भयो भन्नुभयो है, आराधनाको जिम्मेवारी। अनि मैले जिम्मेवारी पाउँ, अब त्यसरी आउँदै गर्दा मैले नो भनिनँ, तर मलाई थाहै थिएन। म आफै अब गिटारमा त्यति बजाउन पनि नआउने, बेस त मलाई त्यतिखेर बजाउनै आउँथेन है, बेस त मलाई त के बजाउनै आउँथेन फेरि है त। अनि त्यो अब एउटा जिम्मेवारी पाए पछाडि मैले भने प्रभु ल हुन्छ है, अब भित्रदेखि मैले स्वीकार गरेँ। अनि उहाँले जिम्मेवारी दिनुभयो, बढ्दै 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 आएँ। अब है एकैचोटि सबै कुरा मैले जाने भनेर म भन्न सक्दिनँ प्रियहरू है। आज पनि स्टिल म सिक्दैछु, कति कुराहरू मेरोबाट पनि कमजोरी हुन्छ, सिक्न चाहिँ छोड्नुहुन्न। आमेन। म सिक्दै सिक्दै आएँ। सबैभन्दा पहिलो कुरा मैले सिकेको चाहिँ नम्रता हुनलाई। मैले सबैभन्दा पहिलो कुरा चाहिँ के सिकेँ भने वर्सिप लिडर चाहिँ नम्रता हुनुपर्छ। मैले यो कुरालाई सिकेँ सबभन्दा सुरुमा। न त म कम त रिसा मान्छे थियो, भाइ छ यहाँ हो, ऊ हाम्रो भाइ छ, हामी एउटै गाउँमा हुर्केको, एकै ठाउँ हुर्केको, सानसानोदेखि हामी चिन्छौँ है।
म कमजोर रिसा मान्छे, अर्कोले एक शब्द भन्दा मुखका अघि पुगिसक्ने मान्छे हो म। म त आफ्नै अब टाढा टाढा त छोड्ने, आफ्नै दाइ भाइलाई त पपाक र पुङ पारिदिइहालेँ एकैछिनमा, त्यस्तो आदत थियो है। सबैभन्दा पहिला मैले जिम्मेवारी पाएँ, मैले भनेको प्रभु म चाहिँ नम्रता हुनुपर्छ। अझै पनि म सिक्दैछु है। रिस आउँदैन होइन, फेरि आउँछ है, रिस सबैलाई आउँछ, सबैको जीवनमा छ, सबैको जीवनमा छ। छैन भन्छ भने त कि त ऊ स्वर्गदूत हो कि त उसले झुटै बोलेको हो, दुईटा कुरामा हो। आउँछ बहिनी? आउँछ नि। कति मजा, पवित्र आत्मा म बिस्तारै ठिक गर्छु भन्दैछ है त। स्वीकार चाहिँ गर्नुपर्छ हामीले है। हो प्रभु मलाई रिस उठ्छ भनेर हामीले स्वीकार गर्नुपर्ने हुन्छ है। सुरुवातको जीवन मैले जब जिम्मेवारी पाएँ सजिलो थिएन नि त है, सजिलो थिएन, मलाई त्यति आइडिया थाहा थिएन। अनि मैले धेरै आराधना कुराहरू सिक्न खोजेँ, सिक्न थालेँ। विशेष गरेर त परमेश्वरलाई धन्यवाद दिने रोहित दाजुबाट मैले सिकेको धेरै कुराहरू चाहिँ है, किनभने ऊ वर्सिप लिडर पनि भएको कारणले गर्दा म यति साह्रो रोहित दाजुलाई फलो गर्न थालेँ। उसले बोलेको वचनहरू, उसले कसरी सिकाएको छ है, आराधनाको मोमेन्ट भनेको के हो, म यति साह्रो बुझ्न थालेँ। अनि त्यो सँगै मैले सुन्ने मात्रै होइन, वचन जति सुन्दै जान्थेँ त्यति पवित्र आत्मालाई भन्थेँ, प्रभु मलाई पनि चाहिन्छ यो अभिषेक, मलाई पनि चाहिन्छ अभिषेक, यो अभिषेक त पवित्र आत्मा तपाईँले दिनुभएको यो दाजुलाई, मलाई पनि चाहिन्छ चाहिन्छ भनेर मैले भन्थेँ प्रिय। त्यसरी मैले प्रार्थना गर्न थालेँ है, प्रार्थना गर्न, किनभने अभिषेक गर्नुहुने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। किन दोस्रो कोरिन्थीको पुस्तकमा त्यही लेखेको छ 1:21 परमेश्वरले चाहिँ अभिषेक गर्नुहुन्छ। पाउलले पनि त्यही भनेको छ, हामीले चाहिँ होइन है, परमेश्वरले अभिषेक गर्नुहुन्छ, तर उहाँको छोराछोरीहरूलाई चाहिँ चलाउनुहुन्छ। अनि 2018 महिना पास्टरजी त्यो कोरोना आउनु अगाडि 20मा अनि त्यो अभिषेकको प्रार्थना भएको थियो है, अभिषेकको प्रार्थना भएको थियो। म भर्खर भर्खर वर्सिप टिममा थिएँ, वर्सिप लिडर गर्दै थिएँ। अनि त्यतिखेर उहाँले मेरो जीवनमा यस्तो शक्तिशाली अभिषेकको प्रार्थना, त्यो अगमबाणी बोल्नुभयो उहाँले है, त्यो अगमबाणी बोल्नुभयो, फर्स्ट जुन के हुनुहुन्थ्यो है। अनि त्यो अगमबाणी अब उहाँले त्यो अगमबाणी बोल्नुभयो, अनि त्यो अगमबाणी अब मैले कसरी पुरा गर्ने? अगमबाणी त आयो मेरो जीवनमा है, यदि मैले त्यो अगमबाणीमा चाहिँ फेथफुलनेस र विश्वासयोग्य भएन भने त मेरो जीवनमा पुरा हुन्न। अनि मैले त्यो अगमबाणीलाई मैले अब कसरी पुरा गर्ने भन्ने कुरातिर म लागेँ फेरि प्रार्थनामा। अनि बिस्तारै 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 त्यो कुरा देखा पर्दै देखा पर्दै देखा पर्दै आयो। आमेन। अनि यसरी बढ्दै आएको प्रियहरू है, परमेश्वरले हरेकको जीवनमा यो आराधनाको अभिषेक खन्याउन चाहनुहुन्छ। आमेन। यो आराधनाको अभिषेक खन्याउन चाहनुहुन्छ। सबैभन्दा पहिलो कुरा चाहिँ नम्रता तपाईँ र मेरो जीवनमा एकदमै इम्पोर्टेन्ट छ है। आमा दबाब आउँछ प्रियहरू, कुरा काट्नेहरू कति हुन्छ हुन्छ। मेरो बारेमा त आमामा गाउँमा त हल्लै के अरे चलाइदिएको छ, तर म डराउँदिनँ। किन डराउनु? गल्ती गरे पो डराउनु होइन। मैले अरूको बारीको सिमाना नै भत्काएको छैन, उसले त्यहाँ गएर आरोप लगाए पो, त्यहाँ गएर चिठी लेखेर दिए पो होइन, त्यहाँ गएर अदालतमा मुद्दा हाले पो, अब के गर्नु त त्यो? अब छँदा त छैन, मैले सिमाना चलाएकै छैन त मलाई के को फिकर होइन। अनेक हुन्छ फेरिहरू कुरा काट्ने मान्छेहरू। यो चाहिँ त्यो व्यक्तिले गरेको होइन है प्रियहरू, व्यक्तिले गरेको होइन, तर व्यक्तिभित्र त्यो काम गरेको छ नि, त्यो सिंहले चाहिँ गरेको है। जहिले पनि त्यो दुई सिंह छ नि, त्यसले गरेको, त्यही भएर फोटो खिच्दा पनि ए नगर्नु भनेको। यसको भित्र धेरै रहस्य छ है प्रियहरू। नजानेर गरेको त अलग कुराहरू है, जानेको थिएन। फोटो सबभन्दा अगाडि आउँथ्यो है पहिला पहिला हातहरू, अब गर्नु हुँदैन प्रियहरू, किनभने बाइबलले भनेको छ तिनीहरूको पाराले के नगर्नु रे, आराधना नगर्नु। परमेश्वरले जीवनशैली पवित्रतामा बोलाउनु भएको प्रियहरू। अनि पवित्रतामा जिउँदै जिउँदै जाँदाखेरि हाम्रो जीवनमा टेम्पटेसन आउने, समस्या नआउने होइन प्रियहरू, आउँछ, लडाइँहरू आउँछ, धेरै लडाइँको फेस गर्नुपर्ने हुन्छ, युद्धहरू आउँछ प्रियहरू। तर पनि तपाईँ र म परमेश्वरको वचनअनुसार जिएका छौँ, वचनअनुसार तपाईँ र म अगाडि गएका छौँ भने परमेश्वरले आत्माले जहिले पनि तपाईँ र मलाई चाहिँ सहायता गर्नुहुन्छ। आमेन। अयुबको जीवन कस्तो मनपर्छ तपाईँहरूलाई? मनपर्छ अयुबको जीवनमा? अयुबले सबै कुरा लुटिँदाखेरि चाहिँ आजदेखि म चर्च पनि जाँदिनँ, पास्टर बाबुको नम्बर पनि डिलिट गरिदिन्छु, यो डेभिड दाजुलाई त म यति साह्रो हुत्याइदिन्छु कि कहिले नदेख्ने गरेर ब्लकै गरिदिन्छु भन्यो अयुबले। भनेन नि त प्रियहरू। अयुबले के भनेको छ भने, प्रभु तपाईँले दिनुभयो, तपाईँले लानुभयो, तपाईँको नै के होस्, महिमा होस्। ऊ त आराधना पो गरेको छ प्रियहरू। आराधनाको जीवनशैली भनेको थियो, सबै कुरा लुटिँदा पनि प्रभु तपाईँकै हो, जे दिनुभयो तपाईँकै हो, तपाईँले जहाँ राख्नु भएको छ तपाईँको हो। तपाईँलाई मनपर्ने जीवनशैली जिएर म तपाईँलाई आराधना गर्नेछु। आमेन। प्रियहरू, यो सत्यतालाई चाहिँ तपाईँ र मैले चाहिँ बुझ्न पर्ने हुन्छ। तब मात्रै आराधनाको चाहिँ सुन्दरता हुन्छ है। तब मात्र तपाईँ र मैले गर्दै गरेको आराधना चाहिँ अलौकिक संसारलाई छुन्छ। आमेन। अलौकिक संसारलाई छुन्छ। परमेश्वरको त्यो महिमाको आत्मा आउन बाध्यै हुन्छ प्रियहरू। होइन भने चाहिँ त्यही झ्याली र पाउलले भनेको छ नि, जबसम्म तिमीहरूसँग प्रेम छैन भने त्यो झ्याली भन्दा अरू केही पनि होइन है। तिमीहरूको डाङ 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 डुङ्गु ढुकचुक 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 है, आमामा भयङ्कर हुन्छ। तर परमेश्वर त्यति हो सीमित, त्यहाँदेखि अगाडि चाहिँ हुँदैन प्रियहरू। त्यतिमा चाहिँ के हुन्छ, सीमित हुन्छ। तर हृदयको शुद्धतामा पवित्र आत्माले ढुकचुक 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 गरेको छ, भरेर गरेको छ भने त शैतानले भन्छ आइया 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 आइया, भाग रे भाग यहाँबाट, यो चर्चमा त नहुने रहेछ भनेर के हुन्छ, भाग्छ। अभिषेक यशायाह 10:27। आमेन। यशायाह 10:27 के भनेको छ भने अभिषेकले चाहिँ के हुन्छ, जुवा भाँचिन्छ। धेरैजनाको जीवन तपाईँ र मैले याद गर्नुभएको छ होला, म आफैले पनि धेरै याद गरेको छु है। जब जब आराधनाको त्यो शक्तिशाली उपस्थितिभित्र जान्छ नि प्रियहरू, जुवाहरू भाँचिरहेको हुन्छ, छुटकारा बगिरहेको हुन्छ, अचम्मको कामहरू भइरहेको हुन्छ, बिमारीहरू चाहिँ निको भइरहेको हुन्छ। आमेन। यस्तो शक्तिशाली यो कुराहरू छ। यो सत्यतालाई चाहिँ तपाईँ र मैले बुझेर आराधना गर्नुपर्ने हुन्छ। त्यही भएर पावलले चाहिँ भनेको छ, जाँच है जाँच, तिमी कसरी आराधना गर्न आएका छौ, पहिला के गर, जाँच गर। तिम्रो जीवन कस्तो छ पहिला के गर, जाँच गर। बोली छ नि प्रियहरू, बोलीमा चाहिँ अभिषेक बग्छ। अभिषेक चाहिँ किसिमको हुन्छ, फेरि सुगन्धित पनि हुन्छ, दुर्गन्धित पनि हुन्छ। अनि दुर्गन्धित अभिषेक चाहिँ कहाँबाट आउँछ? शैतानबाट आउँछ है। यो कुरा चाहिँ बुझ्नु पर्ने हुन्छ। त्यसले पनि अभिषेक गर्छ, परमेश्वरले पनि अभिषेक गर्नुहुन्छ। तर यो सुन्दरतालाई चाहिँ बुझ्नु पर्ने हुन्छ। कलस्सीको पुस्तकमा हामी जाउँ एकछिन। ए होइन, कलस्सी होइन, एकैछिन है मलाई हेर्नु दिनु। कोरिन्थीको पुस्तक दोस्रो कोरिन्थी 2 अध्याय। म तपाईँहरूलाई मैले एकदम बाहिर बाहिर है, मेरो नोट कता कता भइरहेको छ र पनि म बाहिर बाहिर आराधनाको सुन्दरता बताइरहेको छु है त। एकैछिन दोस्रो कोरिन्थी 2 अध्याय जाउँ त। त्यहाँ के लेखेको छ भने कस्तो मिठो कुरा लेखेको छ है प्रियहरू। अब सबैजनाले पल्टाउनु छ है। तपाईँहरूले बाइबल पढ्दाखेरि पाउनु भएको छ होला है। यहाँ 14 र 15 पढाउँ न ल, 16 पनि पढाउँ ल। दोस्रो कोरिन्थी 2:14, 15, 16 ल बहिनीहरू भाइहरू खोल।
तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई ख्रीष्टमा सधैँ विजयको निम्ति डोर्याउनुहुन्छ र उहाँको ज्ञानको सुवासना हामीद्वारा हरेक स्थानमा फैलाउनुहुन्छ। किनकि उद्धार पाइरहेकाहरू र नष्ट भइरहेकाहरूका माझमा पनि हामी परमेश्वरको निम्ति ख्रीष्टको सुवासना हौँ। एउटाको निम्ति मृत्युको सुगन्ध र अर्कोको निम्ति जीवनको सुगन्ध। यी कुराको निम्ति को योग्य छ र?
यस परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। यहाँ कस्तो मिठो कुरा लेखेको छ क्या बाइबलमा, तपाईँले यदि पढ्नुहुन्छ भने परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई ख्रीष्टमा सधैँ विजयको निम्ति डोर्याउनुहुन्छ। आमेन। एउटा आराधक चाहिँ त्यतिखेर मात्रै विजय हुन्छ। एउटा आराधकको जीवनमा है आराधनाको सुगन्धित त्यो आराधना चाहिँ परमेश्वरलाई मनपर्ने आराधना चाहिँ त्यतिखेर जन्मिन्छ जब तपाईँ र म ख्रीष्टमा रहेर जिउँछौँ। आमेन। येशू ख्रीष्टमा रहेर जिउँछौँ, जब तपाईँ र मैले वचन पालन गरेर जिउँछौँ। त्यही भएर त नि यूहन्नाको पुस्तकमा पनि परमेश्वरको वचनले भन्दैछ कि तिमीहरूलाई चाहिँ अभिषेक गर्नुहुने चाहिँ महापवित्रबाट तिमीहरूको अभिषेक भएको, परमेश्वरबाट तिमीहरूको अभिषेक भएको, त्यही भएर तिमीहरू चाहिँ ख्रीष्टमा रहिरह भनेर यूहन्नाको पुस्तक 2:27 लेखेको छ। ख्रीष्टमा रहिरह। अनि यो ख्रीष्टमा रहँदै गर्दा चाहिँ तपाईँले मेरो जीवन चाहिँ सुवासनाले भरिएको हुन्छ भनेको छ प्रियहरू। तपाईँ जहाँ जहाँ जानुहुन्छ त्यहाँका मानिसहरूले तपाईँलाई भन्नेछ, ओहो यो दिदी त अस्ति त यस्तो थियो, आज त आमामा कति साह्रो दयालु भएको, के भएछ होला नि यो दिदीलाई भन्छ त्यतिखेर है। यहाँ के भनेको छ भने सुन्नुहोस् है त, यसै लेखेको छ उहाँको ज्ञानको सुवासना है हामीद्वारा, कसको ज्ञानको? परमेश्वरको ज्ञानको सुवासना हामीद्वारा हरेक स्थानमा के हुन्छ? फैलाउनुहुन्छ। जीवनशैली आराधकहरूको है त। तपाईँ र म जहाँ जहाँ जान्छौँ यो ज्ञानको सुवासना फैलिएको छ। तपाईँ र मलाई चाहिँ अरूले के भन्दैछ प्रियहरू है? आम्मामा यो डेभिड दाजु त मेरो छेउमा नआइदिनु हुन्थ्यो, कस्तो बदमास हो यो मान्छे त, त्यो भन्दैछ कि आहा यो बहिनी त कस्तो राम्रो छ, कस्तो सुवासिलो छ बोलीचाली होइन, यो भाइ कस्तो राम्रो छ भन्दैछ। सुवासना प्रियहरू, त्यो चाहिँ यति साह्रो के हुन्छ, सुगन्धित हुन्छ, अभिषेकले भरिएको हुन्छ, परमेश्वरलाई मन पर्ने। अनि अर्को चाहिँ दुर्गन्धित फेरि है त। तपाईँ र म जहाँ जीवनशैली हो है प्रियहरू, यो जीवनशैलीको कुरा गर्दैछ पावलले। आराधना चाहिँ जीवनशैली भएको कारणले गर्दा जहाँ गए पनि तपाईँ र मेरो जीवनमा ख्रिस्ट हुनुपर्छ। आमेन। पावलले के भनेको छ कोरिन्थीको मण्डललाई, यदि तिमीहरूसँग ख्रिस्ट छैन, तिमीहरूसँग परमेश्वरको वचनको जिआई छैन भने तिमीहरू त हल्ला मचाउने घन्टी मात्रै हो, केही पनि होइन भनेको छ। त्यही भनेको फेरि यहाँ लेखेको छ है अझै। अब अलिकति म गएर, किनकि उद्धार पाइरहेका को उद्धार पाएका हामी होइन। अनि त्यसपछि के भनेको छ, नष्ट भइरहेको माझमा जसले चाहिँ अझै पनि प्रभु येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेको छ भनेर ग्रहण गरेको छैन। अर्को पनि छ नष्ट हुने झुन्डहरू, एक येशू ख्रीष्टलाई चाहिँ पाएको, ग्रहण पनि गरेको, बप्तिस्मा पनि लिएको, बोतल नछोडेकोहरू है त। त्यो भनेको नष्ट भइरहेको बिचमा चाहिँ के भनेको छ, हाम्रो परमेश्वरको निम्ति हामी चाहिँ सुवासना हो। साँच्ची नै हो। ल सबैजना हात छातीमा हात राख्नुहोस्। भन्नेछु, प्रभुलाई भन्नेछु, प्रभु म जहाँ जानेछु त्यहाँ त्यहाँ मेरो जीवनले अरूको जीवनमा सुवासनामय परमेश्वरको वचन फैलिएको होस्। म तपाईँको वचन अनुसार जिउनेछु। आमेन। ल स्वर्गले देख्नु भएको छ है प्रतिज्ञा गरेको। अब तपाईँहरू नभाग्नुहोस् है, फेरि परमेश्वरले म पानीभित्र जाँदा पनि ठुल्ठुलो माछा ल्याएर फेरि पानीभित्र जाँदा पनि छोड्नु भएन परमेश्वरले यूहन्नालाई है। त भाग्छस् त कहाँ चाहिँ जान्छस्? त्यो भएर राजा दाउदले के भनेको छ भने, प्रभु म भागेर कहाँ जानु, समुद्र मुनि गयो भने त्यही छ तपाईँ। पर्वतको पखेटामा भनेको छ है, त्यो किरण हुन्छ नि त, तपाईँलाई थाहा छ सूर्यको किरण चाहिँ एक सेकेन्डमा 7 लाख कति किलोमिटर समथिङ ट्राभल गर्छ अरे प्रियहरू। एकपल्ट झिलिक्क हुँदाखेरि त्यति साह्रो फैलिन्छ अरे। त्यो किरणमा म भागेर आमामा गएँ भने परमेश्वर त्यहीँ हुनुहुन्छ। भागेर जाने ठाउँ कहीँ पनि छैन। बाइबलले भन्छ विश्वास गर्नेहरूको कुरा नगर्नु। अन्य जातिहरूलाई पनि के भनेको छ भने तिमीहरूको पनि भाग्ने ठाउँ छैन है, तिमीहरूको हृदयमा पनि परमेश्वरले अलरेडी व्यवस्था हालिदिएको छ नि, उनीहरूबाट पनि परमेश्वरले एक दिन के लिनुहुनेछ, न्याय लिनुहुनेछ प्रियहरू। अझै तपाईँ र म त आमामामा सुनकै तराजुमा जोखिन्छ है प्रियहरू। हामी सुनको सडक छ भने सुनेको नि त होइन, तराजु पनि त सुनकै त होला नि हौ, त्यहाँ जोखिन्छ है त। अनि जोख्ने हुने चाहिँ को हुनुहुनेछ, वचन भनेको छ। यो पनि म भनिदिन्छु किनभने आराधनाको जीवनशैलीको बारेमा सिकेका छौँ त है त। यूहन्ना 12 अध्याय, ल यूहन्ना 12 अध्याय सबैजनाले पल्टाउनुहोस् न, कसले जोख्नु हुँदो रहेछ यो जीवनशैली है। हामीले सुवासनामय जीवनशैली यो बुझ्नुपर्छ है प्रियहरू। अनि तपाईँहरू आज शक्तिशाली, साँच्चै नै शक्तिशाली आराधना कुराहरू आज तपाईँहरूले बुझ्नुहुनेछ। यहाँ यूहन्नाको पुस्तक 12:44 म पढ्छु है तपाईँहरूलाई। येशूले उच्च स्वरले भन्नुभयो, मलाई विश्वास गर्नेले मलाई होइन तर मलाई पठाउनु हुनेमाथि विश्वास गर्दछ। जसले मलाई देख्दछ त्यसले मलाई पठाउनु हुनेलाई देख्दछ। म संसारमा ज्योति भएर आएको हुँ ताकि म माथि विश्वास गर्ने अन्धकारमा नरहोस्। के नरहोस् रे? यस अन्धकारमा नरहोस्। अझै पनि अन्धकारको जीवन छ भने कसले पब्जी कुरा गर्दै थियो है अस्ति, हिजो, अझै पनि ढिचङ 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 गर्दैछ भने गेमहरूभित्र सुन्नुहोस् है, अब रहस्य कुरा एउटा, हरेक गेमहरूभित्र भूतात्माको काम हुन्छ। यहाँ रेकर्ड भइरहेको छ है त, खोलेर भनिदिन्छु यो त। शैतानलाई अब मन पर्दैन, यो डेभिडले मेरो रहस्य खोलिदियो भन्दैछ, तर अघि पवित्र आत्माले मैले बाँधेर आएको छु, त्यसलाई पनि त मैले पनि जानेको छु नि तरिका त होइन, त्यत्तिकै म बोल्न आउँदिनँ नि त। येशू ख्रीष्टको रगत लाएर आएको छु म पनि, ढोका बसेर हेर्दैछ होला यसले रहस्य खोलिदियो भनेर। येशू ख्रीष्टको नाउँमा भित्र आउँदैन। आमेन। यसरी भनेको छ अन्धकार है, अन्धकार हरेक गेमभित्र कुनै पनि गेम होस् त्यो गेमको पछाडि भूतात्माको काम हुन्छ। हरेक गेमभित्र, हरेक कार्टुनभित्र भूतात्माको काम हुन्छ। त्यही भएर त नानीहरू आमामा राम्रै नानी पनि रिसले त्यस्तै हो गरिरहेको हुन्छ। भूतात्माले सिकाएको नि, त्यो पास्टरज्यूले सिकाउँदै हुनुहुन्छ है। अनि छोराछोरीहरूलाई हामीले सिकाउनु पर्छ। कार्टुन खेलेर उनीहरू रुन्छन्, रुन दिनुहोस्, मर्दैन रोएर। मैले एकपल्ट त्यसै भनेको थिएँ घरमा, उसले भात खाँदैन छोए आज उपवास भनिदेऊ उसलाई, बरु नदेऊ भात पनि रोस्। छोरा त्यस्तै थियो नि त मेरो घरमा अचम्मै अब है। अनि मलाई कुरा लाउँथ्यो नि, मैले भन्थेँ छोडिदेऊ उसलाई, ऊ छुटेर तलैसम्म गयो भने परमेश्वरले बचाउनुहुन्छ, छोडिदेऊ। एक दिन त गयो त सुई सुई मरिदिन्छु भनेर डाँडा पुगेर त फर्केर मम्मीलाई हेर्दो रहेछ। अनि मम्मीलाई देखेर त ऊ गर्दै फर्केर आएछ। मर्दैन फेरिहरू, त्यो घुर्की लागेको मात्र कसले, त्यो अन्धकारले काम गरेको हो, मर्दैन। अनि मैले त्यो भनेँ, भयो छोडिदेऊ उनीहरूलाई, भोक लागेर उनीहरू मर्दैन, फर्केर ती चरणमै आउँछ। मैले फेरिहरू हरेकको कार्टुन, हरेक गेमहरूको पछाडि भूतात्मा काम हुन्छ। अनि हामी एउटा असल आराधक गर्ने यो ठाउँमा तपाईँहरू खेल्नुहुन्छ भने होसियार प्रियहरू, परमेश्वर र शैतान चाहिँ के हुँदैन, सम्धि सम्धि हुँदैन। अब अलिकति अगाडि बढाउँ। कसैले मेरा बाणी सुन्छ र ती पालन गर्दैन भने म त्यसको न्याय गर्दिनँ, किनभने म संसारको न्याय गर्न आएको होइन, तर संसारलाई बचाउन आएको हुँ। मलाई इन्कार गर्ने र मेरो बाणी ग्रहण नगर्नेको लागि एउटा न्यायाधीश छन्। जो वचन मैले बोले, जो वचन के गरे मैले बोले, त्यसैले अन्त्यको दिनमा त्यसको न्याय गर्नेछ। ल अब भाग्ने चान्स छ त प्रियहरू? तपाईँले एक दिन स्वर्गमा परमेश्वरले भन्नुहुन्छ, आज 17 तारिक जुनको छ है, जुनको महिना 2024 को दिनमा 10 बजेर 10:30 40मा हुँदाखेरि डेभिडले तिमीहरूलाई यो कुरा भनेको थियो, हो कि होइन? अनि तपाईँले त्यतिखेर प्रभु मेरो त कान अलिकति बाहिर बाहिर थियो कि मैले सुनिनँ भन्न पाउनुहुन्छ? पाउँदैन। त्यतिखेर परमेश्वरको सामु, परमेश्वरको अगाडि सबै कुरा चाहिँ के छ अरे? छर्लङ्ग पो छ भनेको छ त। त्यही भएको कारण त्यतिखेर चाहिँ मैले चाहिँ सुनिनँ नि प्रभु भन्न पाउँदैन। मौका आज हो, आजै सुध्रिनुहोस्। आमेन। भोलि त्यहाँ गएर समस्यामा पर्नु भन्दाखेरि, विजेत हुँदाखेरि आमामामा सँगै बसेको साथी है सञ्जिता बहिनी चाहिँ स्वाट्टै पसेर गयो हालेलुया भन्दै। उदाहरण है बहिनी, पवित्र बहिनी चाहिँ घरै बस्नु पर्यो भने त त्यतिखेर पश्चाताप गर्छु प्रभु, येशूको नाउँमा क्षमा माग्छु, हुँदैन फेरिहरू। त्यतिखेर परमेश्वरले के भन्नुहुन्छ, ए म त चिन्दिनँ को हो यो, स्वर्गदूतलाई भन्नुहुन्छ ल जा त्यसलाई उता भन्नुहुन्छ प्रियहरू। त्यही भएको कारणले आराधना चाहिँ जीवनशैली हो, सजिलो छैन है प्रियहरू। हामीसँग गलत प्रकारको आदतहरू छ भने छोडिदिउँ, होइन भने चाहिँ वचनले चाहिँ के गर्नेछ, एक दिन न्याय गर्नेछ। वचन बोल्छ प्रियहरू। मैले एउटा फेसबुकमा भिडियो लगाएको थिएँ नि त, च्यादर कराउँछ अरे के प्रियहरू, च्यादरले त गवाई दिन्छ। बाइबलमा लेखेको छ प्रियहरू, येशू ख्रीष्टले स्वयं नै भन्नुभएको छ, यदि तिमीहरूले यो बालकहरूलाई चाहिँ रोक्यौ भने ढुङ्गा बोल्छ भनेर भन्नुभएको छ। एक दिन यो म्युजिक सिस्टमले कराउँछ भन्छ परमेश्वरको सामु, प्रभु मैले त मजाको धुन दिएको, यस्तो मग्न हुन्थे मान्छेहरू, तर पनि उनीहरूको हात चाहिँ फोहोरी थियो। यसले भन्छ है प्रियहरू, यो माइकले भन्छ एक दिन माइकबाट बोलेर प्रचार गरेको हो प्रभु डेभिडले, तर डेभिडको थुतुना चाहिँ आमामामामा यति साह्रो घिन लाग्थ्यो त्यो, प्रभु देखाइदिनुहोस् त्यसको थुतुनो। अनि त्यतिखेर परमेश्वरले देखाउनुहुन्छ मैले के के बाबा बुक बोलेको कुरा सबै, यो भनेको त्यो भनेको, आमामा त सिसिटिभीमा छर्लङ्ग देख्दा त ढोक चोक ढोक चोक हुन्छ होला है। त्यो अहिले समय छँदैन, हाम्रो सबै कुरा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, मिलाउनु पर्ने हुन्छ। जीवनशैली, आराधनाको जीवनशैली यही नै हो प्रियहरू है त। बाइबलले त्यस्तो भनेको छ। अलिकति अब सुवासनामय आराधनामा म छु, समय कुदिरहेको छ, मिठो पनि भइरहेको छ। दोस्रो कोरिन्थी 2 अध्यायमा जाउँ त, जीवनशैली प्रियहरू ल है, बहिनीहरू दाजुभाइहरू सबै मेरो लागि पनि चुनौती। अनि यहीँ लेखेको छ, ख्रीष्टको सुवासना हो, एउटाको निम्ति चाहिँ मृत्युको दुर्गन्ध भनेर भनेको छ र अर्काको निम्ति चाहिँ जीवनको सुगन्ध भनेर भनेको छ। यही भएर भनेको आराधना चाहिँ माटोको भाँडामा लुकाइएको के रहेछ? धन। यति यति साह्रो शक्तिशाली छ, यति साह्रो। अनि यो धन चाहिँ प्रियहरू दुई किसिमको हुन्छ, एउटा चाहिँ मृत्युमा पुर्याउने, एउटा चाहिँ जीवनमा पुर्याउने। आमेन। त्यही भएर हाम्रो जीवनशैली ठिक हुनुपर्छ। वर्सिप टिममा बस्ने भाइ बहिनीहरू सबभन्दा पहिलो कुरा हुँदैन है प्रिय, दुई किसिमको जीवन जिएर तपाईँले यहाँ मलाई झुकाउन सक्नुहुन्छ, पास्टरलाई झुकाउन सक्नुहुन्छ है, हाम्रो चर्च परिवारलाई झुकाउन सक्नुहुन्छ, तर परमेश्वरलाई झुकाउन सक्नुहुन्न। एक दिन बाइबलमा लेखेको छ, पापले चाहिँ के गर्छ? पक्राउ गर्छ। नबुकदनेसर राजाले परमेश्वर ए को हो र छोड्दो परमेश्वर परमेश्वर सबले आएर मलाई ढोक भनेर भन्दै थियो। यति साह्रो घमण्ड गर्दै थियो, जिउँदो परमेश्वरको यति साह्रो उसले खिल्ली गर्दै थियो। एक दिन त साथी त के भएछ भने सुत्दा सुत्दै गोरु पो भएछ। हो पढ्नु भएको सबैजना मन्त्रीहरू आए, गोरु कहाँबाट ल्यायो गोरु, लगेर जङ्गलमा छोडिदियो। परमेश्वर फेरि होसियार हुनुपर्छ है, तपाईँले मलाई गोरु बनाइदिनु भने गाह्रो छ त। साँच्चै हो, नबुकदनेसर राजालाई परमेश्वरले के गरिदिनु भयो? गोरु बनाइदिनु भयो। लगेर छोडिदियो मन्त्रीहरूले गएर, हेट कहाँको गोरु आएछ भनेर जङ्गलमा छोडिदियो। 7 वर्षसम्म जङ्गलमा बस्यो भने त्यसपछि परमेश्वरले फेरि त्यही राजा बनाइदिनु, फेरि फर्काएर ल्याएको छ। त्यतिखेर भन्छ ओहो, इजरायलमा सारा संसारमा चाहिँ यो सर्वस्वको परमेश्वर, यो दानिएल अनि सद्रक मेशक र अबेदनगो जस्तो परमेश्वर चाहिँ अरू कोही पनि छैन रहेछ। सबैजनाले उहाँ परमेश्वरको नै आराधना गर्नु भनेर सबै त्यतिखेर राज्यमा चाहिँ उसले उर्दी जारी गर्यो। आमेन। परमेश्वरले यसरी काम गर्नुहुन्छ है प्रियहरू, भाग्ने चान्स छैन है, छैन, छैन। त्यही भएको कारणले ख्रीष्टको सुवासनामय हामी जहाँ गए पनि यो सुवासनामय उपस्थितिलाई बोकेर हामीले के गर्नुपर्ने हुन्छ? हिँड्नुपर्ने हुन्छ। यो कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ है। परमेश्वरले चाहिँ अचम्म अचम्मका कामहरू गर्नुहुन्छ। इजरायलीहरूले जब जब उनीहरूलाई समस्याहरू पर्थे उनीहरूले आराधना गर्थे प्रियहरू, तर त्यो हामी त्यस्तो हुनुहुन्न। हामी चाहिँ समस्याको बावजुद भए पनि, समस्या नभए पनि हामीले परमेश्वरको के गर्नुपर्ने हुन्छ? आराधना गर्नुपर्ने हुन्छ, परमेश्वरको महिमा गर्नुपर्ने हुन्छ, परमेश्वरको चाहिँ प्रशंसा गर्नुपर्ने हुन्छ। यो सत्यतालाई चाहिँ तपाईँले मैले बुझ्न पर्ने हुन्छ प्रियहरू। आज म यहीँ राख्छु प्रियहरू, अनि फेरि हामी भरे बेलुका हामी अझै सिक्नेछौँ। आमेन।